30 र असार 1 गते चाहिँ मुकुम्लुङ जाने भन्ने कुरा हो। यही विषयमा अलिकति केन्द्रीकृत भएर अरू विषयहरू छँदैछन् होइन, अलि यही विषयमा चाहिँ अलिकति केन्द्रीकृत भएर चाहिँ अब आफ्नो विचार दिनु होला भनेर फेरि पुनः मैले तपाईँहरूलाई अनुरोध गरेँ। ल ठिक छ।
म सागर सरगम चेम्जोङ, नवनिर्वाचित भनौँ, अब मनोनित भन्दा पनि होला सब जिल्ला सचिव। मैले यो चुम्लुङ चाहिँ म सानो हुँदा 65 सालदेखि यहाँ ढुङ्गा सोर्दै त्यो खरेटो झार उखाल्दै उखाल्दै सुरु गरेको, अहिले 82 सालमा बल्ल चुम्लुङले इन्ट्री गरेको छ। यस्तो संस्था हो। यहाँ त्यो बेलाको मान्छे म कम देख्छु। हाम्रो चैन्द्र दाजु भन्नु त्यो फेरि एकछिन छोडेर कता जानुभएको थियो भने तेह्रथुम सिक्किममा त फेरि फर्किनु, त्योभन्दा महेश दाईहरू हुनुहुन्छ रेगुलरली चाहिँ, र मैले देखेको अनुहारहरू कमै हुन्छ। त्यति बेलादेखि हामी सङ्घर्ष गर्दै गर्दै आयौँ। अहिले यहाँ पुग्यौँ। एजेन्डा के थियो थाहा भएन, तर गुनासो चाहिँ धेरै सुनियो। यो चुम्लुङ त्यहाँदेखि त्यो बेलादेखि नै यस्तै थियो। त्यति
सुरुमा नै हाम्रो सचिवजीले चाहिँ आजको एजेन्डामा हामी छलफल गर्ने भनेर सुनाउनु भएको थियो। तपाईँहरू ढिलो आइदिनु भएर नसुन्नु भएको मात्रै हो होइन।
होइन। मेरो क्वेसन कहाँ भन्दाखेरि परिपत्र चाहिँ कसले चाहिँ सहजीकरण गर्ने भनेको छ?
एजेन्डा चाहिँ अहिले।
जिल्लालाई तोकेको छ कि नगरलाई छ?
यसमा तपाईँको जिल्लालाई नै छ। यहाँ के छ भने
जिल्लालाई छ भने यसो गरौँ, ठिकै ठ्याक्कै पोइन्ट वाइज जाउँ न। जिल्लालाई तोक्या हो भने सबैभन्दा अगाडि डिसिजन गरौँ हामी मानव।
सकिँदैन भन्ने कुरा। जस्तै यो इमान्सिप चेम्जोङको जुन डकुमेन्ट्री चाहिँ धरानमा पनि अब देखाउने भन्ने जुन कुरा थियो नि, त्यो विषयमा चाहिँ हाम्रो तल के अरे सुमन चेम्जोङ भाइले चाहिँ प्रस्ताव लिएर आउनुभएको थियो। त्यतिखेर चाहिँ के थियो भने अब हामी चाहिँ जिल्ला अधिवेशन गर्ने तयारीमा थियौँ होइन। अनि त्यो तयारीमा भएको हुनाले अहिले हामी जिल्ला अधिवेशनको तयारीमा छौँ। अब नयाँ समितिले चाहिँ त्यसको लागि चाहिँ समन्वय गर्छ भनेर हामीले भनेका थियौँ। तर अब त्यो भन्दा भन्दै पनि अब उहाँहरूले चाहिँ धरानको सोको लागि त्यो तालिका निकालिसक्नु भएको छ। ठिकै छ, अब त्यहाँ तपाईँले त्यो सो सञ्चालन गर्नुहोला र थप सोको आवश्यकता पऱ्यो भने जिल्लाले समन्वय गर्ने गर्दछ, हामी गर्छौँ।
त्यो पछि गर्दा हुन्छ।
चुम्लुङले व्यवस्था गरेको चाहिँ होइन, यो कुरा चाहिँ मैले तपाईँलाई भन्न, यो कुरा म तपाईँलाई प्रश्न गर्नलाई चाहिँ मैले बिचमा बोलेको।
ठिक छ, ठिक छ। अहिले हामी हाम्रो एजेन्डामा फोकस गरौँ, त्यो पछि छलफल गरौँला।
चुम्लुङले त्यो डकुमेन्ट्री सोको लागि व्यवस्था गरेको होइन। हाम्रो अधिवेशन तयारी गर्नुपर्ने भएको हुनाले मात्र अलिकति हामीले पछाडि पोस्टपोन गर्न चाहेको मात्रै हो।
ठिक छ। होइन, हाम्रो बुझाइ कहाँ छ भने झापासँग किन आउँछ, अर्कोले जान्छ, एउटाको काट्नु अर्को काट्नु, मान्छे भर्खर भइसक्यो।
धन्यवाद।
इमान्सिएसन डकुमेन्ट्री त फिल्म होइन नि।
क्षेत्राधिकार पनि हो, बिल्डिङ पनि भन्दाखेरि बिल्डिङ मेरो हातमा छैन, नगरमा जिल्लाकोमा छ, अनि चाबी उसकोमा हुन्छ, यो हलहरू हुन्छ। त्यसो भएको हुनाले जिल्लालाई भन्नुहोस् भनेर मैले भनेको है। फेरि नगर अध्यक्ष टाउको उहाँहरूले चाहिँ कामै गरेन, नगर आउँदै आएन, जहिले त्यो छ मेरो भ्रम।
ठिक छ, ठिक छ।
अनि माथि यक्क तङनाम गऱ्यो तपाईँको ऊ आदिवासी के अरे युवा समेत मिलेर गऱ्यो होइन, अनि यहाँ के गर्यो चार किनारसम्म गयो, हो यस्तो भ्रमहरू छ क्या, तपाईँले बुझ्नुपर्छ है सबै।
ए
मैले यो आज भनिहालेँ,
अनि
ठिक छ, ठिक छ, जाउँ न हामी।
यस्तो छ, अब झापाले के गर्यो भन्ने कुरा त्यो पक्षमा म जाँदिनँ होइन।
भ्रम चिर्नुहोस् है,
र सुनसरी जिल्लाले चाहिँ त्यो तपाईँको जुन डकुमेन्ट
ठिक छ, ठिक छ,
यसो गरौँ न अध्यक्षज्यू, यो समय हाम्रो लोस भयो क्या।
मलाई कुरा गर्न दिनु न, होइन ठिकै छ, मैले मेरो कुरा क्लियर गर्नुपर्छ, किनभने अब चुम्लुङले व्यवस्था गर्यो भन्न साथ
तपाईँ यसो गर्नुहोस् न,
समन्वय गर्नुहोस् होइन, कता के हो जिल्लाले जे भन्छ त्यही गर्नुहोस्।
तपाईँले गलत सन्देश जान्छ। र मैले के कुरा स्पष्ट गर्न चाहन्छु भने चुम्लुङले व्यवस्था गरेको होइन, होइन चुम्लुङले कहिले पनि व्यवस्था गर्दैन।
होइन
त्यतिखेर हामीले चाहिँ के छ भने तपाईँको चुम्लुङको अधिवेशन गर्नुपर्ने भएको हुनाले अलिकति पछि सार्नु भन्ने कुरा हो।
निर्णय के छ निर्णय सुनाउनु, वडासम्म
हामीलाई चासो राखेका छौँ, हामी त्यो डकुमेन्ट्री सो हामी चुम्लुङको तर्फबाट हामी सञ्चालन गर्छौँ।
ठिक छ, ठिक छ, अगाडि बढौँ अब।
ओके,
तपाईँले टिपोट गरिराख्नु, लास्टमा मात्रै जवाफ दिनु क्या,
म टिपिरहेको छु।
होइन अध्यक्षज्यू, हामी यहाँ सुन्नु न, हामी कार्यक्रममा छौँ कि दोहोरीमा छौँ?
होइन, यस्तो छ, यहाँ
म पनि उठेँ त्यसो भए।
सुन्नु, यहाँ धेरै कुरा
यहाँ सुन्नुहोस् है अध्यक्षज्यू, तपाईँ मेन मेन पोइन्टहरू टिपोट गरिराख्नुहोस् न। उहाँले बोले यो त दोहोरी भयो नि त, मजा आएन नि। उहाँले भनेको कुरो इम्पोर्टेन्ट कुरोहरू टिपोट गर्नुहोस्, अर्कोले के भन्छ टिपोट गर्नु, लास्टमा तपाईँ भन्नुहोस् न।
लास्टमा मात्रै। सबै जवाफ दिनुपर्छ भन्ने पनि छैन,
यो दोहोरी यसरी भयो भने त समय हाम्रो खायो नि त।
होइन यस्तो छ,
एक त एउटा समय खेदाइराखेको छैनौँ होइन, दोस्रो कुरो यसरी अब भाइले फेरि बोलेपछि फेरि अध्यक्षज्यू बोल्नु ल, उहाँले बोलेपछि अध्यक्षज्यू बोल्नु, यसरी त्यो एक आपसमा
ढिलो हुन्छ।
होइन यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ धेरै कुरा टिपेको छ कि त्यसले गर्दा अब त्यो छुट्छ कि भनेर मैले
भएपछि त कहाँबाट यो गर्ने? एकैचोटि तपाईँ दिनुहोस् न।
विषयवस्तुतिर नै भन्नु पर्ला। मेरो नाम विप्लव थोक्लेन लिम्बू र अब सार्वजनिक जिम्मेवारी पद दिए पछाडि त्यो पनि भन्नै पर्ने भयो। भर्खरै मलाई चाहिँ सचिव पदमा चाहिँ मलाई नियुक्ति गराउनु भएको छ। हाम्रो निवर्तमान सचिवले चाहिँ राजीनामा दिनुभएको कारणले त्योभन्दा पहिला चाहिँ मलाई प्रशासन फाँटको प्रशासक भनेर मलाई दिनुभएको थियो। त्यसमा नि अलिकति केही साथीभाइहरूको चित्त नबुझ्दो कुरा थियो।
यो पनि मैले सचिव मागेर भएको होइन, त्यो पनि मैले मागेर पाएको पद चाहिँ होइन, आवश्यकताले ल्याएको त्यो विधानको तपाईँको 60 को 11 दफा अनुसार त्यो फाँटलाई चाहिँ सहज बनाउनको लागि, बाधा अड्काउ अथवा सहजताको लागि होइन, त्यो गरिएको थियो। अहिले पनि त्यही हो, त्यो जिम्मेवारी भएको कारण म सचिव भएको हिसाबले अब यो कुराहरू सबै चाहिँ यहाँसँग राख्नुपर्ने हुन्छ। अलिकति माफ गर्नुहोस् है, अलिकति समय मेरो लामो जान्छ कि के हो भन्दाखेरि यो मुकुम्लुङ वृक्षारोपण श्रृङ्खला 2 को यो हामीले गर्न जरुर छ एकदमै। र हाम्रो जति पनि अघि कुरा आयो नि यस विषयमा हामी चाहिँ जिल्लाले निर्देशन गरे पछाडि हामीले वडाहरूले निर्देशन गर्ने हो। सङ्गठनिक संरचनाको यो पद्धतिको हिसाबले है, यो चाहिँ चेन अफ कमान्ड भन्छ अङ्ग्रेजीमा, अलिकति सजिलो चाहिँ मलाई अङ्ग्रेजीमा लाग्छ, अङ्ग्रेजी जान्ने त होइन तर होइन, चेन अफ कमान्ड भनेको चाहिँ तपाईँको नेपालीमा के भन्छ भने तपाईँको त्यो के भन्छ चक्कर भन्छ के, त्यो तपाईँको सङ्गठनिक चक्करमा एउटा चक्कर एक स्टेप नागेर अर्को स्टेपमा गयो। जस्तै नगरलाई नागेर एकैचोटि तपाईँहरू वडामा झर्नुभयो भने त्यहाँ अड्किन्छ, चल्दैन, त्यो चेन घुम्दैन। चेन अफ कमान्डमा चाहिँ त्यो तपाईँको कमान्ड चाहिँ सिस्टम त्यसरी जहाँ के अरे बिग्रिन्छ। अनि वडादेखि जिल्लामा एकैचोटि गयो भने नि तपाईँ नगरलाई बाइपास गऱ्यो भने त्यसरी हुन्छ। हामीले पनि नगरले जिल्लालाई बाइपास गरेर एकैचोटि केन्द्रमा अथवा प्रदेशमा गयो भने चाहिँ त्यो चेन अफ कमान्ड भन्छ नि, त्यो सिस्टम चाहिँ टुट्छ। टुट्नु गए पछाडि त्यो कम्युनिकेसन ग्याप भएपछि तपाईँको त्यो घुम्दैन के, चल्दैन। त्यसैले त्यो सङ्गठनलाई चलायमान गर्नको लागि चेन अफ कमान्ड चाहिँ फलो गर्नु जरुर छ। यो हाम्रो किराँत याक्थुङ चुम्लुङमा यो चेन अफ कमान्ड चाहिँ लागू भएको थिएन। विभिन्न कारणवश त्यसलाई दोष नदिउँ, एउटा बाध्यता अवस्थाले गर्दा त्यो थियो स्थिति। त्यसो भएको कारणले चेन अफ कमान्ड हामीले फलो गरेर जानुपर्छ। अब चाहिँ लागु त्यो अलिक सेपमा आउँदैछ नि त, अब त्यसलाई हामी सच्याएर जाउँ, सङ्गठनिक एउटा संरचना र त्यो चलायमान गर्नको लागि त्यसलाई पनि सुधारेर लैजाउँ, त्यो सुध्रिएर जाने क्रममा पनि छ। अनि यो वृक्षारोपण गर्नको लागि किराँत याक्थुङ चुम्लुङको विधानमै पनि पर्यावरण जोगाउन अथवा कुनै पनि यो जुन के अरे वेदर क्लाइमेट चेन्जेस हुन नदिनेको लागि गर्ने भनेर लेखिएको छ। र लागु औषधहरूको विरुद्ध पनि अभियानहरू चलाउने होइन, तपाईँको चाहिँ भनौँ न यो नो ड्रग क्याम्पेन भन्छ, त्यो त्यस्तो किसिमको अभियानहरू चलाउन पाउने भएको कारण हामीले गत साल नगरले वृक्षारोपण चाहिँ गर्ने भनेर निर्णय गरेको कुरा आएर जिल्लाले गएर सिधै त्यसलाई चाहिँ के गरिदियो, क्यान्सल गरिदियो, बदर गरिदियो जिल्ला कमिटीले। त्यो मान्नु छ कसरी कसको उपस्थितिमा भयो, कस्तो किसिमको सल्लाह सुझावहरू आयो भन्ने कुरा यो चाहिँ किराँत याक्थुङ चुम्लुङको विधानको विरुद्ध छ। तपाईँको हिजो आएर चुम्लुङको जिम्मेवारी बोक्दाखेरि चाहिँ शपथ खाएर कसम खाएर आएको मान्छेले चुम्लुङको विधान त विरुद्ध त्यसरी निर्णय लिनु अपराध हो, सिधै कुरा। म आज भने तपाईँहरूको जसले त्यो निर्णय गर्नुभयो गलत गर्नुभयो, यस्तो किसिमको निर्णयहरू चाहिँ नगर्नुहोस्, तपाईँहरूको नजर गिर्छ। यो होइन, यो तपाईँहरूको निर्णय निक्लिन्छ, तपाईँहरूको नजर गिर्छ, यो गलत, यसलाई गलत भयो भनेर तपाईँहरूले स्वीकारेर लानुपर्छ। आम लिम्बू समुदायको अगाडि सच्याएर हामी जानुपर्छ र यस्तो किसिमको सकारात्मक काममा पहल पुर्याउनुपर्छ। र चुम्लुङको विधानमा जसरी लेखिएको छ त्यो विधान त विधानसम्मत हामी हिँड्नु सकेनौँ भने हामी जहाँ पनि हिँड्ने भयो, सङ्गठनमा नबसे नि भयो, त्यो छाडा भयो, त्यो लापरवाही भयो, त्यो मनपरी मनपली भन्छ नि होइन, त्यसरी गर्नु मिल्दैन। त्यसैले गर्दाखेरि त्यो जुन हामीले त्यो चेन अफ कमान्डलाई फलो गरेर जिल्लाले जानकारी गरे अनुसार हामीले वडाले जानकारी गरेका थियौँ र सबै वडाबाट आउनुभएका अध्यक्षज्यूहरू मैले देखिरहेको छु, भएको सक्रिय अध्यक्षज्यू, उपाध्यक्षज्यू र सचिव सहसचिव जति पनि उहाँहरू पदाधिकारीहरू चाहिँ आउनुभएको छ यहाँ।
यो 25 25 गर ल्याउनु न। ल ल्याउनु अझ मैले ल्याउनु हजुर 25 गर 25। मिलाएर ल्याउनु न।
र हामी नगरको चाहिँ अघि आएर पनि फर्किसक्नुभयो कतिपय, त्यो चाहिँ हामी तपाईँलाई के अरे हाम्रो 12 नम्बर होइन तपाईँ सचिवज्यू, उहाँले कुरा राख्नु भएको थियो नि, 12 नम्बरको सचिवज्यू के भने हामी फाल्टु अलिकति समय भएको कारण त्यहाँ छलफलमा थियौँ।
सुत्ने बित्तिकै माथि ल्याउनु हजुर। ल।
म नगरपालिका पुगेर आएको प्रस्ताव पेस गर्नको लागि धरान नगरपालिकामा, त्यो भनेर अलिकति ढिलो भयो। तपाईँको त्यो जुन सवाल चाहिँ ठिकै हो, त्यसो भएको कारणले अलिक ढिलो आएको मात्रै हो। अगाडि आएकोहरू मनकुमार दाईहरू को कोहरू फर्किसक्नुभयो, त्यो भएको कारणले यो सकारात्मक पक्षमा जे होस् हामी पहल पुर्याउने, अब कसरी मिलाएर लाने भन्ने कुरा हो, यसलाई कुनै नराम्रो भनिएको होइन। त्यसैले सक्रिय र चलायमान हुनको लागि हामी यो कुरा व्यवस्थित गरौँ। जुन कुरा अब हाम्रो अध्यक्षजी उठेर जानुभयो, हामी नगरमा भएका र वडाका सबै आउनुभएका कुराहरू चाहिँ अब जुन जिल्लाले राख्नुभएको त्यस कुरामा हामीले के पहल गर्न सक्छौँ, मद्दत गर्न सक्छौँ, आर्थिक, भौतिक र तपाईँको अब एउटा भनौँ न होइन, एउटा भौतिक पनि भनौँ न होइन, अब नैतिक रूपमा यो कुराहरू चाहिँ गर्नुपर्ने सहयोगहरू हामीले गर्नेछौँ भन्दै केही कुराहरू छुटपुट भयो भने अरू कुराहरू पलहरू अप्ठ्यारो त भएन होला जस्तो लाग्छ, त्यसले सहज गराउँछ होला भन्दै मेरो शब्द यहीँ राखेँ। धन्यवाद।
धेरै आउँछ, तर समयको के अरे पाबन्दीलाई पनि विचार गर्नुपर्ने हुन्छ। यो मुकुम्लुङ वृक्षारोपणको विषयमा चाहिँ अब मेन कुरो चाहिँ कनेक्सन नगर र जिल्लाले नै हो। कनेक्सन एकदमै के अरे नजिक भएर चाहिँ काम गर्ने। अब पत्र जिल्लालाई आयो भने पनि नगरलाई के अरे जिल्लाले दिनुहुन्छ पत्र, आफ्नो आफ्नो काम जिम्मेवारी दिनुभएको होला होइन।
होइन, दिनुहुन्छ होइन, दिएका छौँ, दिन्छ भनौँ न।
त्यो जिम्मेवारी दिनुभएको छ भने अब त्यहाँ कुरा गर्दै गर्दाखेरि एकदम सर्ट के अरे सटिक तरिकाले बोल्नु भन्नुहुन्छ, कुरा गर्दै जाँदा कुरा आइहाल्छ क्या।
त्यसो गर्दा तपाईँको जिल्लालाई
अब पत्र दिनुभएको छ होला, तर त्यहाँ चाहिँ कस्तो हुन्छ भने हरेक कुरो के अरे बुझेर सुनेर लाँदाखेरि हाम्रो चुम्लुङमा चाहिँ अलिकति विधान विपरीत काम हुन्छ क्या। तर जिल्लालाई पनि नगरलाई पनि भनेको है मैले चाहिँ विधान विपरीत काम हुन्छ। अनि त्यहाँदेखि त्यो विधान विपरीत काम चाहिँ कहाँ भयो त? आफ्नै घर परिवारमा भयो। त्यो चाहिँ के अरे जिल्लाले नगरले नै समेट्ने हो के, कसरी जाने हामी भनेर। त्यो के अरे सानो केटाकेटीमा झगडा गर्दाखेरि उता झगडा गरेर उता फर्किने यता फर्किने भयो भने चुम्लुङ कसरी चलाउने? अनि त्यो तरिकाले चुम्लुङ चलाउन सकिँदैन। अब त्यो के अरे वृक्षारोपणको लागि चाहिँ अब म त एउटा प्रदेश सदस्यको हैसियतले म के भन्न चाहन्छु भने त्यो आर्थिक नै हो खास गरी चाहिने चाहिँ। तर चुम्लुङलाई चाहिँ जहिले तहिले के कार्यक्रम गर्नु पर्दा पनि पैसा उठाउनु, के एउटा के अरे वृक्षारोपण गर्दा पनि पैसै उठाउनु, उधौली गर्दा पैसा उठाउनु, हरेक गर्दा पैसा उठाउनु मात्रै नभएर अब चुम्लुङले पनि स्रोतको बाटो हेर्नुपर्छ क्या, आय स्रोतको बाटो हेर्नुपर्छ। जहिले त्यसले उठाएर मात्रै त सकिँदैन नि त। अब वार्डले पनि के अरे वार्डले पनि नयाँ नयाँमा त उठाउँदै देला, अनि पुरानो हुँदै गएपछि त अब त्यहाँ कुरा अर्को फेरि थपिगयो है। पहिला हामी ताप्लेजुङको के अरे अग्निपीडितलाई के अरे कार्यक्रम गरेर पैसा उठाएर पठाउने भनेर हामी अग्निपीडितको लागि के अरे टिकट लिएर हिँड्दै थियौँ। भोटेपुलमा हाम्रो झगडा परिगयो। तिमीहरू झगडा के अरे उयो के अरे चुम्लुङ्गेहरू जहिले तहिले पैसा उठाएर खाने भनेर त्यो हामी के को लागि आएको छौँ त्यो उसलाई थाहा भएन क्या। अलिअलि अब तोङ्बा पनि दिएको थियो होला, अनि त्यहाँदेखि परिगयो। अनि त्यो त्यस्तो पनि हुन्छ। अनि यो जहिले तहिले पैसा उठाउनु भन्दा पनि अलिकति स्रोतको बाटो पनि हेर्नु पऱ्यो क्या। जो नगरले हुन्छ कि जिल्लाले हुन्छ कि स्रोतको बाटो पनि हेर्नुपर्छ। अब जहिले तहिले उठाएर मात्रै पनि सम्भव हुँदैन कि जस्तो लाग्छ है मैले बुझेको चाहिँ। त्यो अब अहिले यो लगत्तै यो एकदमै सर्ट टाइम हो, यो लामो समय छैन। यसको लागि त अब केही सक्दो आर्थिक रूपले अब हामी केन्द्रको नगरको प्रदेशको ले पनि अब हामीले पनि के अरे त्यो त हेर्नुपर्छ, विचार गर्नुपर्छ कुन तरिकाले अब जिल्ला नगरलाई सहयोग गर्नुपर्ने हो, त्यो हामी तत्पर नै छौँ। तर अलिकति म चाहिँ भन्छु अलिकति काम गर्दाखेरि चाहिँ सङ्घ संस्था भनेको चाहिँ अलिकति विधानक तरिकाले नै जानुपर्छ, विधानमा नियममा मर्नुपर्छ क्या। अब हामी विधानमै नजाने हो भने त यो सङ्घ संस्थाको के औचित्य रह्यो? विधानलाई चाहिँ फलो गर्नै पर्छ। मेरो भनाइ यति नै हो। धन्यवाद।
लगायत यहाँ पदेना सदस्य भएर आउनु भएको छ। यहाँ सम्पूर्णलाई आशीर्वाद भन्न चाहेँ। धेरै कुरा त म के भनेर होइन, प्रदेशमा रहेर हाम्रो प्रदेशको तर्फबाट बोल्ने कुराहरू नै मैले चाहिँ राख्न चाहेँ। अब चुम्लुङमा काम गरेको त अब तपाईँ हामी सबैले गरिरहेकै छौँ। अब कसैले अलिक बढी गरियो या अलिक अघिदेखि गरियो या भर्खर कसैले गर्दैछौँ भन्ने कुराहरूलाई यो चाहिँ यथार्थ हो। यो सत्यतालाई चाहिँ हामीले अङ्गीकार गरेर आफ्नो ठाउँबाट अनुभव र सिकाइको आधारमा चुम्लुङको सर्वोपरि हित केमा हुन्छ र चुम्लुङले चाहिँ अङ्गीकार गरेका उसका उद्देश्यका कुराहरूमा हामी चाहिँ कसरी प्रशिक्षित भएर चाहिँ संस्थागत विकास र सामुदायिक विकासको लागि हामी विभिन्न तह तब्काका चुम्लुङ कर्मीहरू भनौँ न हामी चाहिँ साझा बुझाइ र हाम्रो साझा सवाल, यो दुईटा कुरा छ। धेरै ठुलो कुरा केही छैन। चुम्लुङको साझा सवाल छ र त्यो साझा सवालमा सबै चुम्लुङ कर्मीहरूले साझा बुझाइका साथ सहकार्य गरेर त्यो उद्देश्यलाई कसरी सहर्ष रूपमा सफलतापूर्वक त्यो उद्देश्यलाई प्राप्त गर्न सक्छौँ, यही कुरा मात्रै हामीले केन्द्र, प्रदेश, नगर, जिल्ला र नगर के भन्छ वडा सबैले हामीले अङ्गीकार गरौँ, बुझौँ र हामीले बडो सद्भावका साथ काम गऱ्यौँ भने यो मलाई लाग्छ यो अहिले जुन एउटा गुनासोहरू आइरहेछ, तर यो आज मात्रै होइन, हिजो पनि थियो। मलाई लाग्छ अब म झन्डै झन्डै अब 60 सालदेखि प्रवेश गरेको लिम्बू सांस्कृतिक परिषदको संस्थापक सहसचिव जिल्लामा थिएँ म त्यतिखेर। यो चुम्लुङको कार्यालय त अहिले यो माथि मुकुम्लुङ होटल हो कि यहाँ डाँफे होटल भएको भवनमा माथि थियो।
त्यहाँ चाहिँ ताला रहेछ।
हो, त्यतिखेरदेखि हामी काम गर्दै आएको, बच्चा हुँदादेखि काम गर्दै आएको। हामीले चुम्लुङ र लिम्बू समुदायको लागि धेरै कुरो जाने नजाने पनि हामीले आफ्नो संलग्नताका साथ हामीले आफ्नो शिक्षा र शिक्षा पछाडिको आफ्नो चाहिँ भविष्यलाई चाहिँ दाउमा राखेर हामीले चुम्लुङको लागि काम गरेको मान्छे हो। र विभिन्न नेतृत्व र जिम्मेवारीहरू चाहिँ परिपक्व हुँदै जानुभयो। कोही यो संसारमा रहनुहुन्न, कोही चाहिँ बाहिर बसेर अहिले चुम्लुङकै लागि, समुदायको लागि काम गरिराख्नु भएको छ। र हामी चाहिँ यसरी यही चुम्लुङभित्र अझै पनि केही गर्नुपर्छ भन्ने हिसाबले युवा साथीहरू, कोही अभिभावकहरू, महिलाहरू सबैजना हामी एकीकृत भइरहेका छौँ। त्यसले गर्दाखेरि यो उठिरहेको सवालहरूलाई चाहिँ मैले ठुलो रूपमा चाहिँ त्यति लिँदिनँ, तर मैले संस्थाको लागि भन्नुपर्दा के मात्रै त हो भन्दाखेरि विधि विधान र नीति नियम उद्देश्यको कुरा त हामी सबैजना यहाँ चुम्लुङमा वैधानिक रूपमा अधिवेशनबाट प्रवेश गरिसकेपछि हामी सुसूचित छौँ र सुसूचित हुनुपर्छ, छैन भने अध्ययन गर्नुपर्छ भन्ने कुरा एउटा हो। त्यसो गरेपछि केही हदसम्म चुम्लुङमा बसेर काम गर्नको लागि र काम गर्न अप्ठ्यारो भयो भने अप्ठ्यारो परिवेशलाई कसरी सहज बनाउने भन्ने भूमिकामा हामी रहन सक्छौँ, त्यो हो है। र अर्को कुरा चुम्लुङले चाहिँ अब केन्द्रबाट आएको एउटा सर्कुलेसनका कुराहरू हुन्छन्, वार्षिक क्यालेन्डरका कुराहरू हुन्छन्, हामीले गर्नै पर्ने अनिवार्य कार्यक्रम के हो होइन, र त्यो बाहेक हाम्रो चाहिँ नि चुम्लुङ र याक्थुङबाको चौतर्फी हाम्रो चाहिँ नि पहिचानका कुराहरू छन्, संस्कार संस्कृतिका कुराहरू होलान् होइन, भाषाका कुराहरू होलान्, अर्थात् अन्य मानवीय विकासका कुराहरू होलान्, यी कुराहरू होइन, जस्तै आर्थिकको कुराहरू होलान्, व्यवसायको कुराहरू होलान्, यी कुराहरूमा पनि हामीले त्यो विधानभित्र रहेर चाहिँ विभिन्न सृजनशील कामहरू गर्न सकिन्छ। भन्दाखेरि के त भन्दाखेरि चुम्लुङले आफ्नो आफ्नो तहमा रहेर जिल्लाले, नगरले या प्रदेशले के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि एउटा चाहिँ आन्तरिक होइन समस्याका कुरा, अर्थात् आन्तरिक कार्यक्रमको कुरा र एउटा चाहिँ बाह्य कार्यक्रमको कुरा होइन। एउटा आन्तरिक भन्नाले केन्द्रदेखि वडासम्मको आन्तरिक गतिविधिहरू के के गर्नै पर्ने भनेर चाहिँ चुम्लुङको विधानले निर्देशन गरेको छ। त्यो एउटा कुरामा हामीले ध्यान दिनु पर्यो। र अर्को कुरो बाह्य कुराहरू, हामीले चुम्लुङले निर्धारित गरेको चाहिँ नि विधानता कार्यक्रमहरूमा मात्रै सीमित रहन सक्दैनौँ। हामी मानवीय भएको हिसाबले, मानवीयताको हिसाबले हामीले विभिन्न घटना परिघटनाहरूमा राष्ट्रको राजनैतिक परिस्थितिहरूले सिर्जना गरेका प्रस्ताव र सवालहरूमा पनि काम गर्नुपर्ने हुन्छ। यी सवाल कुराहरूमा त्यो अर्को तरिकाले तपाईँहरूले छुटाउनु पर्ने हुन्छ। र आन्तरिक रूपमा चाहिँ आन्तरिक तपाईँहरू जिम्मेवार समितिका पदाधिकारीहरूले अब हामीभित्रै विज्ञताका हिसाबले विषयगत विज्ञताहरूको खोजी गर्नुपर्छ, सम्भावनाहरूको खोजी गर्नुपर्छ, कोसँग चाहिँ कुन सम्भावना छ र त्यो जिम्मेवारी दिँदा चाहिँ राम्रो हुन्छ, त्यो चाहिँ तपाईँ नेतृत्वहरूले चाहिँ सुँगेर पत्ता लगाउनु पर्यो के होइन। म चाहिँ नेतृत्व हो, अध्यक्षमा आएको छु भन्दैमा अब क्षमता भएका र सही कुरा राख्नेहरूलाई पनि समितिले चाहिँ नेतृत्वले चाहिँ अलिकति ओझेलमा पार्दै लग्यो भने त्यहाँ द्वन्द्व सिर्जना हुन थाल्छ, असन्तुष्टिहरू पैदा हुन थाल्छ होइन। आफ्नो मातहतका कार्यकर्ताहरूलाई, नेतृत्वहरूलाई हामीले खुसी बनाउन खोजेनौँ भने त्यहाँनिर पनि धार सिर्जना हुन थाल्छ, दूरी सिर्जना हुन थाल्छ। त्यसले गर्दा संस्थागत विकासको लागि पहिलो नम्बरमा चाहिँ तपाईँ समितिहरू एकदमै सचेत हुनु पर्यो है। र आफ्नो समितिभित्र तपाईँहरू अहिले मानिलिउँ 27 जना हुनुहुन्छ अरे, 27 जनाभित्र 27 जनाको चाहिँ नि आफ्नो आफ्नो क्षमता के के छ, त्यो क्षमताको आधारमा उनीहरूलाई जिम्मेवारी बाँडफाँड गर्नुहोस्। तपाईँहरू चाहिँ अहिले आइरहेको साना झिना मसिनाहरू भनेको अहिले भनेको चुम्लुङ चाहिँ नि लक्का जवानलाई चाहिँ नि प्रवेश गरेर चाहिँ अहिले चाहिँ नि बुद्धिजीवी सर्कलमा तुम्याङहाङको चाहिँ नि उमेरमा चाहिँ नि चुम्लुङ प्रवेश गरिरहेको छ।
तर हामी यहाँनिर सङ्गठनभित्र बसेर एउटा जिम्मेवारीमा लोप गरेर बस्छौँ होइन। अब अघि कुराहरू आयो नि, चुम्लुङले जहिले मागी खाने भाँडो भनेर चाहिँ आरोपहरू सहनु परेको स्थितिहरू छ। किन भन्दा हामीले सृजनशील काम गर्नै सकेनौँ होइन। देउसी खेल्न जाँदाखेरि विद्यार्थीहरू बिचरा देउसी खेल्न आइरहेका हुन्छन्, कुनै एउटा चाहिँ थरगत संस्थाले चाहिँ धरानको बजार चोक गल्लीमा चाहिँ देउसी खेलिरहेको हुन्छ। त्यतिखेर चुम्लुङको नेतृत्वहरू गएर म नाम तोक्दिनँ, नेतृत्वहरूले त्यो अन the spot यो चुम्लुङले गर्ने कार्यक्रममा अरू किन आएको, त्यो तपाईँहरूले यहाँ खेलिरहँदा तपाईँहरूलाई पैसा दिँदा चुम्लुङलाई दिने पैसा घट्छ। नेतृत्वबाट त्यस्तो खालको कुराहरू एउटा चाहिँ एकदमै सस्तो अभिव्यक्तिहरू चाहिँ गर्ने चाहिँ हामीले फेस टु फेस फेस्दै आएको कुराहरू हिजो छ। तर चुम्लुङको अस्तित्व त्यतिमा कायम राख्नु हुँदैन। नेतृत्वले चाहिँ यसलाई चाहिँ कसरी वरियता दिएर जाने हो भन्ने कुराहरू चाहिँ तपाईँहरू कम्तीमा पनि युवा साथीहरू धेरै आउनु भएको छ, बौद्धिक अभिभावकहरू आउनु भएको छ, जिल्लामा नगरमा सबैजना आफ्नो क्षेत्रमा एक्सपर्ट, जस्तै वडाका हाम्रो अध्यक्षज्यूहरू, समितिका साथीहरू सबै मैले देखिरहेको छु, चौतर्फी क्षेत्रमा चाहिँ उहाँहरू अगुवा गर्ने साथीहरू आउनु भएको छ। हामी अगाडि बढौँ, हामी सानोतिनो कुराहरूमा नअल्झौँ, ठिक छ। जिन्दगी भनेको र कामको गराइ भनेको चाहिँ अनुभवले परिपक्व बनाउने प्रक्रियामा हो नि त हामी त होइन। हामीले आज जिल्लामा काम गर्नुहुन्छ त्यो नै पूर्णता सिकाइ होइन, नगरमा गर्नेले चाहिँ सानो पद नरहेर गरेको थोरै सिकाइ भन्ने कुरै हुँदैन होइन। सिकाइ भन्ने कुरो जसको पनि हामीले स्वीकार्न सक्यौँ भने मात्रै त्यहाँनिर सकारात्मक एउटा ऊर्जा आउन सक्छ र सकारात्मक ऊर्जाले गरेको कामले चाहिँ उत्कृष्ट रिजल्ट दिन सक्छ। त्यो हिसाबले हामीले काम गर्नुपर्छ। र यो एजेन्डामा केही छैन, आज धेरै गुनासोहरू सुनियो होइन। संस्थागत विकास, संस्थागत पदीय मर्यादाका कुराहरू, भूमिकाका कुराहरूमा तपाईँहरूले मिलाएर लानुहोस्। जिल्लाले सहजीकरण गर्नुहोस्, केन्द्रले जिल्लाले अब जस्तै हाम्रो त तहगत जिम्मेवारीहरू छन्, हामीले तहगत जिम्मेवारीमा रहेर सबैलाई कसरी क्रियाशील बनाउने एउटा काम छ, त्यो कामलाई जिम्मेवारी बाँडफाँड गरेर चाहिँ सजिलो तरिकाले सफलतापूर्वक कसरी सम्पन्न गर्ने भन्ने सोचमा तपाईँहरू जानुहोस्। अब अघि अध्यक्षज्यू त्यसरी जानु नहुने थियो, किन जानुभयो उहाँ होइन। नेतृत्व त्यसरी गइहाल्नु हुँदैन होइन, भडासमा आइहाल्नु हुँदैन। गैर जिम्मेवारी त उहाँलाई देखियो नि त। अहिले उहाँले चाहिँ नि असन्तुष्ट मात्रै राख्ने होइन, समस्याभित्रै समाधानको खोजी गर्नु पर्यो उहाँले है। र त्यसरी गरिरहँदाखेरि फेरि समस्या आउन सक्छ, समाधान किन भएन त्यसको पनि खोजी गर्ने हो, त्यो तरिकाले जानु पर्यो। र अब यो बैठकमा चाहिँ अब यो जुन एउटै मात्रै एजेन्डा छ, तपाईँहरूले त अब जिल्ला कार्य समितिको त अस्ति अब गएको कार्य समितिको कार्य सम्पादन, अब राम्रा पक्ष र आउने यो नयाँ कार्य समितिमा चाहिँ नि उहाँहरूले तपाईँहरूले एडप्ट गरेर चाहिँ नि त्यसलाई चाहिँ नि इन्क्लुड गरेर लाने योजनाका कुराहरू सिकेर सँगसँगै लिएर जाने कुराहरू र त्यतिखेर भएका कमी कमजोरीहरू होला यहाँ, त्यही भएर यस असन्तुष्टिहरू आए। अब यिनीहरूलाई चाहिँ तपाईँहरूले इन्टर कमिटीमा चाहिँ नि समीक्षा गरेर तपाईँहरूले एउटा राम्रो योजना बनाएर सबैलाई कसरी समावेश गरेर लान सकिन्छ भन्ने कुराहरू गर्नुभएको होला भन्ने मेरो अपेक्षा छ। र गर्नुभएको छैन भने पनि चाँडै गर्नुहोस्। मैले अघि पनि भने तपाईँहरूको कार्य समिति त्यति कमजोर कार्य समिति आएको छैन जिल्ला कार्य समितिमा होइन। मै पनि निर्वाचन मण्डलभित्र रहेर काम गरेको हुँ। अब त्यहाँनिर धेरै सानातिना कुराहरू पनि आउँछन् काम गर्दा, तर सानातिना मसिना कुराहरूलाई चाहिँ हामीले कतिपय अवस्थामा चाहिँ त्यसलाई चाहिँ स्किप गरेर पनि जानुपर्छ है। र स्किप गर्ने कुरा र स्किप नगर्ने कुरा चाहिँ बुझ्नुपर्छ फेरि। अनि विधि र विधान त हामी गलत भएर चाहिँ नि अरूको चाहिँ होइन राम्रा कुरालाई नि स्किप गऱ्यौँ भने हामी गल्ती हुन्छौँ। त्यसले गर्दा होइन भने अब चुम्लुङले चाहिँ अब यति नै हो गर्ने प्रगति भन्यो भने फेरि त्यसमा चाहिँ हामी जहाँका तहीँ हुन्छौँ। अब त्यसरी होइन, हामी अगाडि बढौँ होइन। आन्तरिक कार्यक्रमहरू के छन्, बाह्य कार्यक्रमहरू के छन्, त्यसमा स्रोतको खोजीहरू गर्ने कुराहरू के छन्, सम्भावनाहरू के छन्, खोजी गरेर तपाईँहरूले उपसमितिहरू बनाउनु, सम्भावनाको आधारमा, उहाँको एक्सपर्टाइजको आधारमा उपसमितिहरू गठन गरेर सहज तरिकाले कार्यक्रमहरू गर्नुहोस् होइन। धेरै विधि तरिकाहरू छन् के आफ्नो कामलाई सम्पन्न गर्नको लागि, तर हामीले सिक्ने र नयाँ कुरालाई चाहिँ हामीले एडप्ट गर्ने, अनुसरण गर्ने चाहिँ नि सकारात्मक सोच हामीमा हुनु पर्यो। त्यस्तो भयो भने चाहिँ पक्कै पनि तपाईँहरूले राम्रो गर्नुहुनेछ। मैले चाहिँ अब प्रदेशको तर्फबाट भनेर चाहिँ यो टेक्निकल कुराहरूमा नै अलिक प्रब्लम आएको हुनाले मैले कुराहरू राखेँ। अब यो कुराहरूलाई चाहिँ यसैलाई एजेन्डा बनाएर कहिले कि त नगरले राख्दा हुन्छ, कहिले त जिल्लाले राख्दा हुन्छ, जसले राख्दा नि भयो नि। तपाईँले जिल्लाले चाहिँ नगरलाई बोलाएर एकचोटि राख्नुहोस्, हामीलाई पनि बोलाउनुहोस्।
एउटा पर्टिकुलर यही विषयमा छलफल गरौँ। जस्तै नगरले सबै जिल्लाका वडाका होइन मेजर 4 मेजर 5लाई बोलाएर एउटा राखौँ न त एक दिनको कार्यक्रम, समस्या समाधान त हुन्छ नि होइन। अब त्यस्तो गर्नुहोस्। अब स्रोत खोजी गर्दा मुकुलुङ वृक्षारोपणको लागि अघि सागर चेम्जोङजीले भन्नुभएको छ डकुमेन्ट्रीको कुरा, यही डकुमेन्ट्री दुःख उहाँहरूले गर्नुभयो होला, तर उहाँहरूलाई चाहिँ एउटा तपाईँहरूले चाहिँ नि होइन एउटा क्रिएटिभ भिजन चाहिँ उहाँहरूलाई चाहिँ पेस गर्नुभयो भने त्यसैबाट चाहिँ उहाँहरूको लगानीलाई पनि र चुम्लुङले उहाँहरूलाई सहयोग गरे बापतमा चाहिँ चुम्लुङलाई पनि केही फन्डिङ हुने खालको कामहरू हुन्छ भने त्यसैमा पनि पैसा आउँछ, आउँछ कि आउँदैन सागरजी?
आउँछ।
होइन, चुम्लुङलाई फन्डिङ गर्ने, किनभने उहाँ त हाम्रो राष्ट्रिय विभूति हो नि। चुम्लुङले त अझ त्यसलाई त पहिलो नम्बरमा सोच्नुपर्छ। यहाँनिर चाहिँ सानातिना डकुमेन्ट्रीहरूमा 1000 रुपियाँ तिरेर चाहिँ टिकट काट्नेहरूले राष्ट्रिय विभूतिको चाहिँ अस्तित्व चाहिँ नि बोकेको एउटा डकुमेन्ट्रीमा त यहाँनिर त 50,000 पनि दिन्छन् होला क्या, तर प्रक्रियामा आउनु पर्यो। हामी हाम्रो चुम्लुङको उद्देश्यसँग जोड्नु पर्यो, चुम्लुङको फन्डिङसँग जोड्नु पर्यो। एउटा दुई तिनवटा चाहिँ नि सेसनको चाहिँ नि डकुमेन्ट्री सो मात्रै राखिदिनुहोस् त, पैसा त्यहीँ फल्छ होइन। त्यसले गर्दाखेरि मैले अघि पनि भने, नेतृत्वले भनेको चाहिँ नि सुँगेर समस्या र सम्भावना होइन का कुराहरू होइन सबै कुरा सुँगेर पत्ता लगाउने कुरा चाहिँ क्षमता राख्नुपर्छ भन्नु खोजेको।
स्पोन्सर तपाईँको रूपले जानु।
जस्तै अब होइन सेक्युरिटीहरूले उता चाहिँ प्रहरी प्रशासन आर्मीतिर अहिले कुकुरलाई चाहिँ कस्तो चाहिँ नि पहिलो प्राथमिकतामा राखेर चाहिँ उनीहरूलाई चाहिँ प्रयोग गरिरहेको हुन्छ। कुकुरको एउटा पृथक क्षमता त्यो भएको कारणले हो। तर कुकुरसँग मैले तुलना गर्न खोजेको होइन कि हामीले समस्या र सवाललाई बुझ्न सक्ने, ट्रिकी हुने, छिटो क्याचअप हुने र त्यसको चाहिँ नि समस्या समाधानतिर चाहिँ नि आफूले होइन विशिष्ट रूपमा विश्लेषण गर्ने खालको क्षमता चाहिँ नेतृत्वमा हुनुपर्छ, कार्य समितिमा हुनुपर्छ। समस्या आयो भने त्यसलाई समाधान गरिहाल्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव हो। अब धेरै कुराहरू भने अब यो जिम्मेवारी बाँडफाँड गरौँ, मेरो त्यो समस्यातर्फको कुराहरू चाहिँ त्यति हो होइन। र अब यो अहिले मुकुमलुङमा वृक्षारोपण गर्ने दोस्रो संस्करणको कुराहरू आइरहेछ। अब यहाँनिर नगरलाई अब तपाईँहरूले दिनुहोस् जिम्मेवारी, बृहत रूपमा उहाँहरूले कुनै पनि दुखेसो नगर्ने गरी दिनुहोस्। त्यहाँदेखि नगरले वडालाई दिनुहोस् है, अनि जिल्लाले चाहिँ समन्वय मात्रै गर्ने हो। यति दिनभित्रमा यो पत्रचार भइआएको छ, के हुँदैछ भन्ने तरिकाले तपाईँहरूले चाहिँ नि मोनिटरिङ गरिदिनुहोस्, परिचालन तल्लो निकायलाई गर्ने दिनुहोस्, काम गर्ने मौका दिनुहोस्। उहाँहरूले गरेर ल्याएको कामको प्रतिवेदन र उपलब्धि कहाँ आउँछ भन्दा तपाईँहरूलाई नै आउने हो, जिल्लालाई आउने हो, त्यहाँदेखि प्रदेशलाई आउने, त्यहाँदेखि केन्द्रमा पुग्ने हो। त्यसले गर्दा त्यसरी काम गरौँ भन्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। सेवा।
विद्यार्थी मञ्चबाट अघि भर्खरै आएको थियो। अब हाम्रो नि विशेष काम गर्छौँ हामी सबैजना, अहिले कामले गर्दाखेरि हामी समयमा आउनु पाएनौँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म पनि अहिले भर्खरै स्कुलबाट थोरै एकछिन लिभ लिएर आएको छु यहाँनिर। यही अब हामी यहाँ कति के जान जाने छ यसो नाम टिपाउनुको लागि अहिले फेरि गइहाल्नु पर्ने छ, स्कुलले हाफ टाइममा आएको मात्र हो। अनि त्यही भएर हाम्रो चाहिँ 8 जना जस्तो छन् हाम्रो विद्यार्थीहरू जाने माथि। अब त्यो जुन छ त्यो जाने भन्ने कुरा थियो त्यसमा, त्यति नै हो। त्यसलाई नाम टिपाएर भन्छ।
जनशक्तिको कुराहरू हो, आठजनाको कुराहरू नाम टिपाउने।
त्यो मुकुमलुङको लागि भनेको जानेलाई।
पढाइलाई।
पढाइलाई पढेर अब जो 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 पढ्यो भने त्यो उहाँ छैन, जस्तै पढाइ नहुनेहरू नै छन्, पढ्यो भने त जाँदैन, त्यस्तो अब हुँदैन।
मुकुमलुङमा चाहिँ वृक्षारोपण कार्यक्रम को थियो, तर यहाँ धेरै गुनासोहरू आएको छ। त्यो गुनासोलाई मैले यहाँ रिपोर्ट गरेको छु। त्यसले गर्दा के छ भने यो गुनासोप्रति म अहिले नै जवाब दिन चाहन्न। यहाँ प्रदेश समितिका सदस्य महेश्वर लिम्बुज्यूले भने जस्तो अब हामी शाखा समितिका प्रत्येक पदाधिकारी सदस्यहरूलाई चाहिँ अब बोलाएर एउटा बृहत छलफलको कार्यक्रम हामी राख्नेछौँ। त्यतिखेर नै अब ती समस्याहरू जति पनि समस्या आएको छन् यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यो पक्षमा हामी बृहत छलफल गर्नेछौँ। यहाँ अर्को कुरा के छ भने अलिकति यहाँ मलाई थोरै अलिकति बोल्ने अलिकति त्यो प्रसङ्गलाई मैले छोड्नै पर्ने भयो। यहाँ जिल्ला उपाध्यक्षज्यू यहाँ इन्द्र नाल्बो दाइले पनि यहाँ धेरै कुरा उठाउनु भएको छ। लिम्बूहरूलाई मिलाएर लानुपर्छ भन्ने कुरा उहाँले उठाउनु भएको छ। किराँत याक्थुङ चुम्लुङ जहिले पनि लिम्बूहरूको चाहिँ एजेन्डाहरूप्रति प्रतिबद्ध छ र एकीकृत भएर मिलेरै जानुपर्छ भन्ने हो। त्यसले गर्दा किराँत याक्थुङ चुम्लुङको उद्देश्यअनुसार हामीले काम गरिरहेछौँ र व्यक्तिको विचारलाई हामी नियन्त्रण गर्न सक्दैनौँ, त्यसरी बुझिदिनु होला।
र के छ भने हामीले किराँत याक्थुम चुम्लुङको विधानअनुसार हामीले शपथ लिइसकेपछि कुनै पनि व्यक्तिले किराँत याक्थुम चुम्लुङको विरुद्धमा बोल्यो भने त्यसलाई एउटा चाहिँ जसरी आर्मीले आफ्नो राष्ट्र जोगाउनलाई दिगो ज्यान दिन्छ त्यसरी नै तपाईँले प्रतिकार गर्नुहोला। प्रतिकार भन्नाले तपाईँको चाहिँ शक्ति प्रयोग गरेर होइन कि बौद्धिक क्षमता प्रयोग गरेर उसलाई सम्झाएर हुन्छ, उसलाई के भनेर हुन्छ होइन, त्योप्रति तपाईँहरू चाहिँ एकदम प्रतिबद्ध भएर लाग्नुहोला। त्यसमा तपाईँको विवादहरू छन्, समस्याहरू छन्, त्यो हामी सबैले बुझेका छौँ। मैले यति कुरा भने। र अर्को जुन एउटा आर्थिक विषय छ, चुम्लुङले जहिले पनि अब कार्यक्रम गर्दा चाहिँ के छ भने मागेरै कार्यक्रम गर्नुपर्छ भन्ने कुरा आएको छ। यो तपाईँको एकदम यो हामीले मनन गरेका छौँ। अहिले हामीले चाहिँ यो थरगत थुमगतमा के देखिरहेका छौँ भने यो स्पेसल अलिकति के छ भने जसको जनसङ्ख्या अलिकति बढी छ होइन, जस्तै अहिले तपाईँको धरानमा पचङमाङ, वनेमहरू, म्यानाङ्गोहरू छन् होइन, उहाँहरूले त के छ भने लगभग जग्गा खरिद गरेर भवन पनि बनाइसक्नु भएको छ र उहाँहरूको कोषमा तपाईँको लाखौँ पैसा छ, लगभग तपाईँको 1 करोड प्लस उहाँहरूको चाहिँ कोष छ होइन। त्यो उहाँले जसरी कोष जम्मा गरेर आफ्नो थरगतहरू राम्रोसँग सञ्चालन गर्नुभएको छ, यो कुरा पनि तपाईँलाई थाहा छ होला, मैले भनिरहनु पर्दैन। र यो त तपाईँको किराँत याक्थुम चुम्लुङ त समग्र संस्था, समग्र थरहरूको एउटा चाहिँ मूल संस्था हो। तर यो संस्थाको तपाईँ के छ भने करोडभन्दा बढी चाहिँ कोष हुनुपर्ने, तर त्यो भइरहेको छैन। चुम्लुङले आफ्नो तर्फबाट आर्थिक जुन मजबुती छ त्यसलाई कसरी चाहिँ उठाउनुपर्छ भनेर हामीले विभिन्न तरिकाको कामहरू, विभिन्न तरिका चाहिँ तरिकाहरू हामीले सोचेका छौँ। तर त्यो गर्दा गर्दै पनि के छ भने त्यसलाई हामीले सफलतापूर्वक अगाडि लान सकेका छैनौँ। यो एकदम महत्त्वपूर्ण विषय हो र यसमा अब हामी नयाँ कार्यसमिति भएर आएका छौँ पदाधिकारी सदस्यको रूपमा। यसमा हामी सल्लाहकार हुनुहुन्छ होइन, अब केन्द्रका सुनसरी भूगोलका केन्द्रीय पदाधिकारी सदस्यहरू हुन्छ, प्रदेशका पदाधिकारी सदस्यहरू हुन्छ। उहाँहरूसँग छलफल गरेर कसरी होइन अब चुम्लुङको आर्थिक अवस्थालाई मजबुत गर्न सकिन्छ त्यो विषयमा अझै हामी छलफल गर्नेछौँ। र अहिलेको अवस्थामा हामीले चुम्लुङले आयोजना गर्ने कुनै पनि कार्यक्रमहरूमा हामीले आर्थिक सहयोग सङ्कलन गरेरै काम गरिरहेका छौँ। त्यो तपाईँले देखिराख्नु भएको छ। त्यसले गर्दा जुन यो मुकुम्लुङ वृक्षारोपण श्रृङ्खला जुन 2 छ, यो 2लाई पनि सम्पन्न गर्नको लागि त अब हामी चुम्लुङसँग त्यस्तो कुनै मजबुत आर्थिक स्रोत नभएको हुनाले अब हामी चाहिँ के गर्छौँ भने त्यो कार्यक्रममा जानको लागि हामी कतिजना जान सक्छौँ र उहाँहरूलाई कति हामी खर्च उपलब्ध गराउन सक्छौँ र खर्च व्यवस्थापनको लागि चाहिँ जहाँसम्म लाग्छ मलाई के भन्छ केन्द्रीय समितिका पदाधिकारीसँग चाहिँ हामी जान्छौँ, उहाँहरूलाई हामी आर्थिक सहयोग माग्छौँ। जिल्ला समिति छ, जिल्ला समितिले कति आर्थिक सहयोग उठाउन सक्छ। हाम्रो 5वटा शाखा समितिहरू छन्, 5वटा शाखा समितिलाई हामी पत्रचार गरेर होइन दायित्व तोक्छौँ। त्यो अनुसार उहाँले चाहिँ आर्थिक सहयोग गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। त्यस्तै वडा समिति छ, वडा समितिलाई पनि हामी आर्थिक दायित्व तोक्छौँ। त्यो अनुसार उहाँले के छ भने एकदम छोटो समयमा एउटा राम्रो काम र एउटा सहयोग गर्नुहुनेछ भन्ने हामी आशा अपेक्षा राख्दछौँ। अब यही विषयमा जानुपर्छ र अब हामीले यही विषयमा चाहिँ निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्छ। ल हामी कतिजना मान्छे जान्छौँ भन्दा पनि अब के अरे जिल्लाले कति आर्थिक दायित्व लिने, शाखा समितिले कति आर्थिक दायित्व उनीहरूले दिन सक्छन् र वडा समितिले कति आर्थिक दायित्व दिन सक्छ, त्यो विषयमा हामी चाहिँ गइसकेपछि मात्रै अब कति व्यक्ति हामी पठाउन सक्छौँ त्यो कुरामा चाहिँ टुङ्गो लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो अब अहिले हाम्रो के छ भने जिल्ला समितिमा मुकुम्लुङ आन्दोलनको निमित्त लगभग आज कोषाध्यक्षको एउटा व्यक्तिगत समस्याले गर्दा उहाँ आउनु सक्नु भएन। अनुमानित 25,000 पैसा छ। त्यो 25,000 पैसामा 20,000 पैसा चाहिँ
अध्यक्षजी, यो एउटा पनि तपाईँ पहिला पनि सचिव हुनुहुन्थ्यो होइन, चुम्लुङ हाम्रो यो नगर अध्यक्षको एउटा भनाइ आयो होइन, यो चुम्लुङ भवन नगरको हुनुपर्छ, पर्ने नगरको जिम्मामा हुनुपर्छ भन्ने खालको खासै उहाँले बोलेको जानु बोलेको यो कुरोहरूमा भित्री रास के छ यो नगर र जिल्लाको समन्वयको पनि एउटा प्रश्न पार्दिनुहोस् होइन, के छ यसमा?
ल यस्तो छ, त्यो के छ हो, यसमा के छ भने तपाईँको यो धरान यो चाहिँ क्षेत्रमा चाहिँ अब केन्द्र, जिल्ला, नगर समितिको चाहिँ कार्यालय भएको हुनाले यो भवन सञ्चालन गर्नको निमित्त जिल्लाको चाहिँ अध्यक्ष, सचिव, कोषाध्यक्ष, नगर समितिको अध्यक्ष, सचिव, कोषाध्यक्ष, जग्गादाता र आर्थिक सहयोगदाताको एउटा तपाईँको समिति छ। त्यो समितिले चाहिँ के गर्छ भने तपाईँको चाहिँ यो चुम्लुङ हिम भवन चाहिँ उनीहरूले सञ्चालन गर्ने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब यो भवन चाहिँ धरान नगरको भूगोलमा भएको आधारले उहाँले त्यो दाबी गर्नुभएको होला होइन। तर त्यो के छ भने वास्तवमा त्यो हाम्रो जुन भवनको जुन कागजपत्र छ, भवनको कागजपत्र पनि के छ भने किराँत चुम्लुङ धरान नगर समिति नै छ। अब त्यो समिति छ।
सबै नगरकै नै छ भवनहरू, पूर्जाहरू सबै।
अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ के छ भने यो भवनको सबै स्वामित्व चाहिँ नगर समितिले लिनुपर्छ भन्ने उहाँको जुन दाबी छ त्यो चाहिँ के छ भने व्यवहारमा त त्यो चाहिँ एकदम गलत छ त्यो सोचाइ चाहिँ। किनभने अब हामीले त त्यही भएर हामीले चुम्लुङ हिम व्यवस्थापन समिति बनाएको छौँ होइन। अब त्यो व्यवस्थापन समितिले नै तपाईँको यो चुम्लुङ भवन सञ्चालन गर्ने भएको हुनाले त्यो चाहिँ के छ भने त्यो सम्पूर्ण चाहिँ त्यसको चाहिँ कारबारको दायित्व चाहिँ नगर समितिले लिनुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो।
जिल्लाको जिल्ला अध्यक्ष र सचिव, नगरको अध्यक्ष र सचिव।
यस्तो छ, जिल्लाको चाहिँ अध्यक्ष, सचिव, कोषाध्यक्ष, नगरको धरान नगर समितिको अध्यक्ष, सचिव, कोषाध्यक्ष र जग्गादाताको एउटा तपाईँको समिति छ।
समितिले यस्तो रहेछ जिल्ला अध्यक्षज्यू, अब तपाईँ त्यहाँ तपाईँले त्यसको जुन छ नि त्यो नियमको भोलि पनि तपाईँले त्यहाँ हेर्दै हुनुहुन्छ।
हो,
यो चाहिँ के रहेछ भन्दा जिल्लाकै हुनुपर्छ भन्ने छैन, अरूको प्र्याक्टिस जस्तै बागमतीमा चाहिँ नगरले नै चलाउँछ, झापामा नगरले नै चलाउँछ।
होइन, यस्तो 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 एकछिन एकछिन, यहाँ हामीले जिल्लाको हो भनेका छैनौँ।
अब यो जुन छ नि जग्गादाता, त्यस पछाडि जिल्लाकै अध्यक्ष भन्ने चाहिँ होइन, त्यहाँभित्रबाट छान्ने हो। छान्ने क्रममा चाहिँ अब जिल्लाको चाहिँ बारम्बार भइरहँदाखेरि नगर, किनभने नगरको यहाँ चाहिँ दायरा धेरै छ नि त, नगरमा चाहिँ सबै वडाहरू चल्नुपर्छ मेन। नगरपालिका धरानमा यता जिल्लाको हेर्नुहोस् होइन, जिल्लाबाट चल्दैन जस्तै होइन।
यो चयन गर्ने अधिकार चाहिँ कोसँग छ?
त्यसो हो, त्यसले गर्दाखेरि यो चाहिँ
होइन, अरूको तुलना गर्नुभन्दा पनि यसले चाहिँ नगर र जिल्लाको सम्बन्धलाई थोरै अलिकति फरक पारेको जस्तो देखिन्छ।
संस्थागत संरचनामा पनि नि
यो भित्रको राज चाहिँ के छ?
व्यवस्थापन समितिको मातहतमा होइन र, व्यवस्थापन समितिको मातहतमा होइन र,
राज त राज के छ तपाईँ भन्नुहोस् त, राज के म बुझिरहेको
व्यवस्थापनमा जस्तै अब हाम्रो यो हिम व्यवस्थामा हेर्नुहोस् त, यहाँ ढुङ्गाहरू यत्रो यत्रो राखिएको छ, यहाँ यी ढोका अडाउनु हेर्नुहोस् है, यहाँ यो
समिति, त्यो समिति चयन गर्ने अधिकार चाहिँ कसलाई छ र?
त्यो समिति पनि छ।
टोयलेटमा यत्रो यत्रो ढुङ्गा राखिएको छ, यो तोडफोड गरेको सिसाहरू
त्यो जिल्ला।
होइन, तपाईँको त्यसको 17 जनाको समिति छ, त्यो समितिले
हालिएको छैन, रङ पेन्टिङ भएको छैन। हामी नगर चाहिँ हिममा होइन गएको छ,
त्यही त व्यवस्थापन
नै चयन गर्छ।
हिमकोलाई केही संरक्षण सम्बन्ध केही पनि भएन।
समितिको मातहतमा होला नि त।
हेर्नुहोस् है, यी हेर्नुहोस् है ढुङ्गाहरू, यो सानो यो कतिपटक बारम्बार बनेको
भनेपछि त नगर र जिल्लाले त त्यो क्लेम गर्ने त कुरै आएन,
आएन आएन, हो आएन।
ढुङ्गाहरू छन्। अब यिनीहरू सबै तोडिएर फुटेर यिनीहरू सबै जाने भयो यो त हिममा।
किन क्लेम गर्ने? व्यवस्थापन समितिको अधिकार उसलाई दिएको छ भने
जस्तै यो कुर्सी टेबलहरूको कुनै पनि यो चाहिँ तपाईँको छ नि यो यसको सामग्रीहरूको लेखा कुनै अभिलेख छैन होइन, फुटेर गएका छन्, तोडफोड भएर गएको।
यो अहिले नन्दकिन जाने मात्रै हो क्या।
यो कुराहरू सबै धाराहरू हेर्नुहोस् होइन, तोडिएर फुटेर सबै भएको छ। यो कुराहरू सबै हिमले त हेर्नु पऱ्यो नि। अनि अतिथि सत्कार, अतिथि अनि कार्यक्रमहरू सञ्चालन गर्नु पऱ्यो। अब यसरी पैसा उठाइरहने वडादेखि नगरदेखि उठाइरहने हिमको पैसा कहाँ जाने त, कहाँ प्रयोग गर्ने त? तपाईँको एउटा बिहा हुँदा 25,000 आम्दानी हुन्छ। त्यसो भएको हुनाले अनि जिल्ला हिम व्यवस्थाले नगरले कति बजेट दिएको छ त अहिले, वडाले कति दिए होइन बजेटिङ भएको छ?
ल ठिक छ, यसो गरौँ,
तपाईँहरूले भनेको होइन, नयाँ कार्य समितिले होइन। पहिलाको प्र्याक्टिसमा हिमबाट आएको आम्दानीले वडा समितिलाई कति बजेटिङ तपाईँहरूले विनियोजन गर्नुभएको छ त? त्यो पुरानोले गरेको छ त?
ठिक छ, यसो गरौँ, तपाईँको कुरा बुझ्यो कि होइन?
नगरलाई कतिसम्म होइन बजेटिङ गरेको छ? यो मैले व्यक्तिगत स्वार्थका लागि गर्ने, साङ्गठनिक संरचनामा साङ्गठनिक अधिकारको हिसाबले बोल्ने हो नि त हामीले त
यसो होइन, यसो गरौँ, मैले
ल अब यसो गरौँ।
होइन। हो,
एकछिन म थोरै कुरा राख्छु।
म अलिकति
मैले उहाँको कुरा बुझिहालेँ कि त्यही भएर के छ भने यो चुम्लुङ व्यवस्थापन समितिमा जम्मा
म चाहिँ बिदा लिनु पर्यो
तपाईँले थाहा होइन, यहाँ आइज अब यो त सुन्नै पर्छ, सुनेपछि मात्रै बर समस्या बर थाहा हुन्छ नि त।
13 जनाको समिति हुन्छ होइन। 13 जनाको समितिमा चाहिँ संयोजक जिल्लाको हुन्छ होइन, अनि संयोजक जिल्लाको हुन्छ, अनि सचिव कोषाध्यक्ष चाहिँ फेरि नगर समितिको हुन्छ क्या।
यस्तो रिसिभीको होइन, रिसिभीको कुरा होइन, समस्याको कुरा हो यो।
जबकि तपाईँको कोषाध्यक्ष सचिव जबकि सचिव र कोषाध्यक्ष धरान नगर समितिकै हुन्छ भने त्यो चुम्लुङ व्यवस्थापन समितिमा कति आम्दानी हुन्छ, कति खर्च हुन्छ भन्ने कुरा त तपाईँहरूले त सचिवलाई सोध्नुहोस्, कोषाध्यक्षलाई सोध्नुहोस् होइन।
त्यो त लेखेरै आएको त हुँदैन त्यो कसैले। सचिवमा एउटा बैठकमा पनि बोलाएको छैन।
अब चुम्लुङको जिल्लाको अध्यक्षले नेतृत्व गर्दैमा होइन, त्यो त समाजमा के छ भने जिल्लाको भन्नु चाहिँ त्यो चाहिँ गलत हो भन्छु म चाहिँ।
हेर्नुहोस् है, बालकृष्ण हाम्रो सचिव निवर्तमान उहाँ एउटा बैठकमा बोलाएको छैन। अनि हेर्नुहोस् है, उहाँ सचिव हुनुहुन्छ, उहाँको नाममा खातै छैन। यो प्रश्न भन्नु भने
ल मैले
त्यो
बालकृष्ण
सबैलाई बिदा मागेँ है।
हजुर
संयुक्त खातामा बालकृष्ण सिंहको नाममा खातै छैन अरे।
19बाट त तपाईँको त कुरै आएन, के अघि आइसक्यो।
उहाँले त्यो उहाँले मुद्दा लाग्ने कुरा हो,
त्यो यस्तो छ, यहाँ सुन्नु, त्यो विषय भनेको तपाईँले किन आफ्नो नगर सचिव र कोषाध्यक्ष तपाईँले किन सोध्नु भएन होइन?
होइन,
र जिल्लाले चाहिँ तपाईँको ओभरटेक गर्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ
होइन, म त त्यतिखेर सचिवालयको
जिल्ला तपाईँको नेतृत्वमा बसिसकेपछि होइन, जिल्लाले नै नेतृत्व गर्ने हो र सबै काम कारबार त तपाईँले गरिराख्नु।
यसलाई अध्यक्षजी एउटा यसलाई चाहिँ हामी समाधान गर्नुपर्ने जस्तो देखियो।
यो आजको समाधान हुँदैन।
यसलाई उहाँ अध्यक्षजीले निर्णय गर्नुहुन्छ, यसको लागि बृहत बस्नुपर्ने
एउटा मिटिङ बोलाउनै पर्छ। जुन चाहिँ म के भन्छु भने यो बेला तपाईँहरू नगर पनि आबद्ध हुनुहुन्छ, जिल्ला पनि आबद्ध छ होइन। त्यसमा फेरि के भइरहेछ भने अब
तर मिटिङमा नि के अरे सचिवज्यू माफ गर्नुहोस्, नगर अध्यक्ष र सचिवालय जाँदाखेरि नभएर उहाँहरूको त्यो उपस्थिति छैन त्यो मिटिङ।
कमी कमजोरी त्यही त हो, तपाईँले भन्नुभएको कमी कमजोरी त्यही छ। अबदेखिको मिटिङमा चाहिँ होइन व्यवस्थापन समितिको सम्पूर्ण कार्य समितिहरू आउनु पर्यो। तपाईँहरूले पनि अब जुन अस्तिको सचिवको नाम थाहा छ उहाँको नाम राख्नु होला होइन, तपाईँ हो नि त।
अब त्यो नयाँ समिति गठन भएको छ, त्यसमा म आउन सक्छु नआउन पनि सक्छु त्यो त
किन
एउटा कुरा बोल्दै गरे पनि अब स्वयं
प्रतिनिधि होइन, नगरको सचिव नै तपाईँहरूकोबाट राजीनामा दिएको तपाईँ हो नि त अब त।
अध्यक्ष नै उहाँको
त्यसलाई त तपाईँहरूले पदपूर्ति गर्नु पऱ्यो नि त, उहाँको नाम राख्नु
जिम्मेवारी छ नि त,
यो सबै कुरा मिलाउनु पर्छ क्या, मिलाउनु पर्छ।
यो सम्बन्धमा चाहिँ अब फेरि एकपल्ट छलफल हुनुपर्छ होइन। त्यसो गरौँ न ल, यहाँ सम्पूर्णलाई मैले के आग्रह गरेँ भने यस सम्बन्धमा चाहिँ अलिकति विस्तृत छलफल गर्नको लागि एउटा छुट्टै बैठक आयोजना गर्नुपर्छ होला जस्तो मलाई लाग्यो। आज चाहिँ एजेन्डामै केन्द्रित भएर यसलाई कसरी लैजाने, निष्कर्षमा कसरी पुर्याउने भन्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ होला है।
यो आवश्यक छ।
होइन, यो अब तपाईँ गर्दा गर्दा कुनै अब असार मसान तालिसक्यौँ। अब यो हरेक चिजहरू अहिले यो चिज अब यो हाम्रो मुकुम्लुङको कामहरू चल्दै यो अब पुरानोहरूले त्यो पनि ध्यानै जाँदैन के आयो।
होइन, एउटा कुरा जिम्मेवारी अध्यक्षले अहिलेको नयाँ अध्यक्षले जिम्मेवारी दिँदैन भने कसरी काम गर्ने?
होइन, यसरी बुझ्नु होला न, नयाँ कार्य समिति बनेको छ यहाँ हेर्नुहोस् है, जिल्ला कार्य समिति के हो, छातासँग मात्र हो, यसले समन्वय मात्र गर्छ भन्ने कुरा यहाँहरू पनि स्पष्ट हुनुहुन्छ, हामी पनि स्पष्ट हुनुपर्छ। त्यसैले काम गर्ने भनेको यहाँहरूले हो, त्यो चेन अफ कमान्डमा काम हुनुपर्छ होइन। हिजो भएन के भयो त्यतातर्फ नजाउँ होइन, जे भयो भयो अग्रजहरूले गरिदिनु भएको छ त्यसैमा हामीले सन्तोष पनि हुनुपर्छ। र आगामी दिनमा अबका दिनमा चाहिँ विवादरहित तरिकाले जिम्मेवारी तोकेर जानुपर्छ।
तोकेर जानु त्यो हाम्रो चाहिँ यो नयाँ मान्छे चाहिँ हाम्रो नयाँ समिति चाहिँ बुद्धिमानले चाहिँ गरेर जा। अब पुरानोले चाहिँ किन त्यति साह्रो भन्दाखेरि अब हाम्रो सकिहाल्यो
पुरानो अब त्यतातर्फ नजाउँ हजुर, राजनबा हजुर, त्यता नजाउँ, के भयो त्यो छलफलमा आएछ भने ठिकै छ।
नयाँ आदेश त्यसरी चाहिँ तपाईँले अब मेन तपाईँले अब भयो, तपाईँले चाहिँ तोकेर चाहिँ ल यसो यसो त ल भनेर चाहिँ तपाईँले चाहिँ बनाउनु पऱ्यो। अब त्यसमा चाहिँ हामीले यहाँ काम गर्ने नै साह्रो पऱ्यो। हाम्रो त म पनि भन्छु एउटा मेरो ऊ त सक्यो।
हिजोको कार्यकारी मान्छे तर आजको समिति एउटा कुरा, आजको समितिले आज नगरलाई त यहाँ निमन्त्रणा छैन भने अब यसरी नै हिजोकै काम गरेर जानु भनेको हाम्रो वृक्षरोपण भनेको दिन आइसक्यो। अनि हिजोकै त्यो फाटकमा मात्रै उभिनु भएन नि भनेर मैले त अब यो
तपाईँहरूले अलिकति के छ भने यो हाम्रो एजेन्डालाई तपाईँले बुझिदिनु पर्थ्यो होइन। तर यहाँ गुनासो आएको छ, के के कुराहरू आएको छ होइन। अब त्यो त त्यो कुरालाई अहिले हामीले सम्बोधन गरेनौँ। सामान्य अब मैले के कुराहरू भन्दाखेरि चाहिँ अब हुन्छ कि भनेर त्यो कुरा मैले राखेको छु। त्यसले गर्दा त्यसलाई अर्को मिटिङमा हामी राख्नेछौँ। र अब त्यो मुकुम्लुङमा चाहिँ यो वृक्षारोपण गर्नको लागि हामीले शाखा समितिले कतिजना मान्छे पठाउन सक्छौँ होइन। अब त्यो जनशक्ति परिचालनको लागि अब त्यो तपाईँले जिम्मा लिनु पर्यो।
यसो गरौँ न, हामी कति जनशक्ति पठाउने भनेर पहिले एउटा निर्धारण गरौँ होइन, अनि मात्रै उहाँहरूलाई चाहिँ भागी लगाउने क्या। किनभने अहिले नै उहाँले 5 जना 10 जना 20 जना भनेर त फेरि आर्थिक दायित्व पनि हाम्रो त त्यो ठेक्नु सक्दैन नि। त्यही भएर हामी कतिजना जिल्लाबाट कतिजना पठाउने भन्ने चाहिँ हामी पहिले सङ्ख्या तोकौँ क्या।
वडाबाट एकजना
10 जना पठायो भने त भइहाल्यो नि त, किनभने आर्थिक हामी भार झेल्नु सकिँदैन नि त।
जिल्लाले
यो पालि 10 जिल्लाबाट 10 जना चाहिँ पठाउने मात्रै भनौँ न, त्यही अनुसारको आर्थिक हामीले अलिक सङ्कलन गरौँ, हो कि होइन? नत्र भने हामीले 20 जना भन्ने बित्तिकै त 1 लाख पुग्छ।
अध्यक्षजी, हाम्रो प्रयास क्षेत्रलाई चाहिँ केही पनि नतोक्नु होला होइन। स्वेच्छाले अब नपुगेको खण्डमा हामी आफूले सहयोग गर्न तयार छौँ, हाम्रो मिल्छ खाता।
सङ्घले गर्दैछ,
अब हामी चाहिँ यहीँ काम गर्ने भनेर नै हामी गरिराखेका छौँ।
अरू पनि वस्तु त हुन्छ नि,
अब हामीले अहिले अब समय मिलेको छैन।
अरूले कसरी गरेको छ?
जसरी गर्नुहोस्, हामीले एउटा सङ्ख्या तोकेर
विधान कहाँ छ? विधानमा पनि एउटा दिनु पर्छ। अध्यक्षले विधान पढेको छैन,
पठाउने
एउटा चाहिँ मलाई
त्यो अनुसार हामीले चाहिँ सङ्कलन गर्न सकियो नि त, होइन र?
जिल्लालाई
धेरै हामीले सङ्ख्या नतोकौँ क्या,
फेरि पछि पछि
पछि पनि धान्नु पर्यो। धेरै पैसा छ भने त्यसलाई चाहिँ हामीले चाहिँ
यसो गरौँ, त्यसो भने 10 जना
निरन्तर गर्नुपर्ने हुन्छ।
त्यति मात्रै गर्नु है।
10 जना
दसजनामा पनि यहाँ सुन्नुहोस् है, 10जनामा नि यहाँ लिम्बू विद्यार्थी
सुन्नु है।
होइन, उहाँहरूलाई घटाउन सकिन्छ नि त।
उहाँ 8 जना
घटाउन सकिन्छ उहाँहरूबाट।
होइन, घटाउने भन्दा पनि उनीहरूको जाने उनी होला नि त।
अब यस्तो हुन्छ, अब आर्थिकले पनि होइन, आर्थिकले पनि हामीले हेर्ने हुँदाखेरि
विद्यार्थी मात्रै होइन, अलिकति के अरे हाम्रो वृद्धहरू पनि, वृद्ध भन्नाले अलिकति
निर्णय जति गरे पनि भयो, जाँदा त अब आफ्नो इच्छाले पनि जाने,
आफ्नो इच्छाले जानुहुन्छ भने
आर्थिक आठजना पनि हुन्छ नि।
8जनादेखि माथि चाहिँ अब बाँड्न सकिन्छ, त्योभन्दा मुनि अब तपाईँहरूको निर्णय अनुसार
निर्णय गरेर हामीले अलिक घटाउनु मिल्यो नि त।
निर्णय अनुसार।
यसो गरौँ, 10 जना मात्रै पठाउनु त्यसो भने ल।
किनभने हाम्रो आर्थिक दायित्व हेर्नु पर्यो क्या त्यसमा।
ल यहाँ सुन्नु है, यहाँ सुन्नुहोस् न।
अरू जिल्लाले पनि पठाउँछ।
अब आर्थिक बिनाको कार्यक्रमहरू पनि तय गर्नु पर्यो क्या।
ल 10 जना छ कि, अब यसमा के छ भने गाडी भाडा
सुनसरीबाट 10 जना मात्रै पठाउँ, अरू जिल्लाले पनि पठाउँछ नि। यो त सङ्घले नेतृत्व गर्ने हो क्या, हामीले त उहाँहरूलाई त एउटा बल पुऱ्याउने काम मात्रै गर्ने हो क्या, सहभागिता मात्रै जनाउने हो।
सहभागिता
ल 10 जना पठाउँदा के छ भने गाडी भाडा 1500 को दरले दोहोरो आते जाते र 10 जनाको गर्दाखेरि तपाईँको लगभग 30,000 रुपियाँ गाडी भाडामा लाग्छ।
त्यतिले पुग्छ भने भइहाल्यो नि।
अनि अर्को खानाको लागि 2 छाक इन्टु ए सरी
केन्द्रले दिन्छ। बस्नु र खानुको लागि
2 इन्टु 4 इन्टु ए खाना चाहिँ तपाईँको 2 छाक 4 दिन छाकको 250 को दरले 10 जनालाई 20,000 रुपियाँ हुने रहेछ।
यो चाहिँ केन्द्रले दिने
गर्दाखेरि तपाईँको लगभग 20 र 20ले 50,000 खर्च लाग्ने रहेछ 10 जनालाई। यता न्यूनतम हामीले होइन, यसमा तपाईँको खाजा यताउति
केन्द्रले दिन्छ
होइन, त्यो बिचको बाटोमा बिचमा अब आउँदा जाँदा
आउँदा जाँदाको खानाको
यो चाहिँ बाटोमा जाँदा अप एन्ड डाउन
खानाको गाडी भाडाको 30,000, 10 जनाको खानाको चाहिँ 20,000, 50,000 पैसा चाहियो।
50,000 चाहियो।
अब यसमा जुन अब हामी जुन स्पटमा पुग्छौँ, स्पटमा पुगिसकेपछि त्यहाँको खाना खाजा बस्ने व्यवस्थापन सबै त्यो आयोजक समितिले नै गर्छ होइन। त्यसमा हामीले चाहिँ के छ भने 10 जनाको आधी जाति गाडी भाडा र त्यो बिचको चाहिँ खाना गरेर हामी 50,000को हामीले चाहिँ
एउटा टार्गेट गरेर
बिरुवाहरूको साधनहरू चाहिँ के कहाँ माथिबाट निकाल्छ?
के चाहिँ
रोप्ने बेलामा साधन र बिरुवा
माथि नै, बिरुवा माथि नै,
बिरुवा चाहिँ तपाईँको उपलब्ध हुन्छ, तर किन्ने पैसा चाहिँ हाम्रो हुनु पर्यो। उपलब्ध बिरुवा चाहिँ माथिबाट गरिदिन्छ अरे, त्यसको दाम चाहिँ हामीले दिनु पर्यो।
बाको कुरो भन्नुपर्छ, किन अब तपाईँले चाहिँ एउटा मेकानिजम अब भनौँ एउटा घुमाउने यहाँ नगरले चाहिँ तपाईँले जिम्मा दिनुपर्ने यसरी चाहिँ गरेर अब त्यहाँ तपाईँहरू त्यहाँ छ हाम्रो जिल्लाभन्दा हुँदैन। काम गऱ्यो भने अब नगरको खास मान्छे अब उसले भनेकै
हामीले पैसा उठाउने होइन क्या, त्यो पत्रचार गर्ने हामीले नगरलाई, तर रकम चाहिँ यति उपलब्ध गराइदिनु होला भनेर त पत्रचार गर्नु पर्यो नि त।
त्यो त ठिकै छ, पत्रकार अब नगरले गर्यो भने नगरले
मात्रै गर्ने हो, हामीले काम गर्ने होइन।
अब त्यो भने अब नगरसँग तपाईँले कुरो गर्नु पर्यो, त्यहाँदेखि नगरले हामीले फेरि
तपाईँहरूलाई दिन्छ काम।
नगर समिति
नगर समितिले उनीहरूले हामीसँग कुरो गर्छ, समितिले।
जहाँदेखि पनि लास्टमा चाहिँ वडालाई नै भाग चाहिँ बोकाउनु पर्ने, नगरले त वडालाई नै दिन्छ।
होइन यस्तो हुन्छ नि, अब तपाईँहरू मुख्य हो।
अघि कुरा आयो नि, हाम्रो विप्लवजीले भन्नुभयो चेन अफ कमान्ड नै त्यही हो नि त। हामीले डाइरेक्ट तपाईँहरूलाई पत्रकार
तपाईँहरू मुख्य हो। अब मुख्यले चाहिँ अब तपाईँले चाहिँ अब जेठा छोरा चाहिँ लो छोरा यो गर है,
वडालाई र नगरलाई अंश बोका
अंशको लागि नाइबस्ने छैन, काम गर्न आएकै हो।
के गर्नु त?
त्यो
ठिक छ,
स्पष्ट चाहिँ
हजुर, तर तपाईँले नरिसाउनुहोस् है।
यसो गरौँ न,
होइन होइन, छलफल भनेकै यही हो क्या, रिसाउने कुरा हुँदैन।
यसो गरौँ, यहाँ सुन्नु न, यहाँ यो म पत्र पनि म पढेर सुनाउन चाहन्छु है।
निचोड आउँछ, निचोर्दा निचोर्दा निचोड आउँछ।
किराँत याक्थुङ चुम्लुङ 26औं राष्ट्रिय चुम्लुङ सुन्दर हनाइचाले बुँदा नम्बर 8 मा घोषणा गरे बमोजिम सो आधिकारिक घोषणाको पालना गर्दै मुकुलमुङ वृक्षारोपण श्रृङ्खला 2 सम्पन्न गर्न तन मन धन र सङ्गठन सबै तरिकाले कि.या.चुको सम्पूर्ण शाखाहरू केन्द्र, प्रदेश, जिल्ला, नगर, वडा समितिहरू, विषयगत समितिहरू र चुम्लुङ कर्मीहरू सबै पूर्ण रूपमा तयारी र सक्रिय, सशक्त र व्यापक रूपमा मुकुलमुङ पुग्न जानको लागि तयारी बैठक मिति 2082 जेठ 25 गते आइतबार दिउँसो 11 बजे चुम्लुङ धरान 15मा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुनसरी जिल्ला अध्यक्ष श्री शिव सुब्बा इस्पो भनेर लेखेको छु। यो चाहिँ के छ भने केन्द्रबाट यो तरिकाको चाहिँ एउटा परिपत्र आइसकेपछि आजको यो जुन बैठक छ त्यसको चाहिँ हामीले चाहिँ समन्वय गर्नु परेको हो भन्नु हो।
सुन्दर हराइचामा चाहिँ मिटिङ बसेको निर्णय हो।
हो, ठाउँ
यो राष्ट्रिय चुम्लुङ बैठक भन्छ, एउटा साधारण सभा जस्तो क्या अधिवेशन भन्छ, त्यसले चाहिँ पास गरेको यो चाहिँ होइन।
26औँ राष्ट्रिय
अनि त्यसले गर्दा के छ भने त्यो कारणले गर्दाखेरि चाहिँ यो जिल्लाले चाहिँ समन्वय गर्नु परेको यो आजको बैठक चाहिँ होइन, तपाईँले त्यसरी बुझिदिनु होला। किनभने यो पत्रमा स्पष्ट लेखिएको छ। अब यो चाहिँ के छ, अब तपाईँहरूले यो बुझिदिनु पर्ने हो। यहाँ चाहिँ के छ भने किन जिल्लाले बैठक बोलायो भन्ने पनि कुरा पनि आएको हुनाले यो चाहिँ मैले एकछिन भन्नु परेको हो। त्यसले गर्दा हामीले पत्रचार गर्दाखेरि हरेक कुरा स्पष्ट तरिकाले लेखेका हुन्छौँ। त्यो पत्रचारलाई पनि तपाईँले चाहिँ राम्रो अध्ययन गर्नुभयो भने सबै कुरा बुझिन्छ जस्तो चाहिँ मलाई लाग्छ। ल, के छ भने अब हामीले चाहिँ के गरेका छौँ भने लगभग 10 जना पठाउने।
यसमा नि हजुर तपाईँ बोल्दै गर्दा पनि जनशक्ति पठाउनुको लागि उहाँ विद्यार्थी त भयो, तपाईँहरू कोही स्वेच्छाले जाने कोही छ भने अहिले नै भनिहाल्नु होला, किनभने फेरि तपाईँहरूलाई हामी जिम्मेवारी दिन्छौँ, तपाईँहरूले खोज्नुपर्ने हुन्छ क्या। कोही जानुहुन्छ भने अहिले नै भन्दा पनि हुन्छ।
हाम्रो 11बाट चाहिँ अब म आफै त्यो खानेपानीको पाइपको लागि चाहिँ हामी अब 2 महिना जति लाग्छ होला कि हामी त्यहाँ खट्दैछौँ। हाम्रो 11बाट कारण अध्यक्षज्यू युके जानुभएको छ, सायद हुँदैन होला हाम्रोबाट।
ए तपाईँहरूकोबाट हुँदैन, अरू वार्डबाट पनि तपाईँहरूले यसो भयो भने आजै भने अझ राम्रो, नत्र भने नगरले फेरि तपाईँहरूलाई काम दिन्छ क्या, जनशक्ति पनि तयार गर भनेर।
हजुर।
त्यही भएर अहिले तपाईँहरूलाई जानकारी गरेको मैले।
गएको साल चाहिँ जम्मा हामी 7 जना गएका थियौँ। स्वर्णिमहाङ पम्बु लिम्बू अनि म आफै गएको थिएँ, अनि यज्ञ फाबेन लिम्बू सांस्कृतिक परिषदको उहाँ अध्यक्ष, जिल्ला अध्यक्ष हुनुहुन्छ, विप्लव थक्लेङ, शिव आङदम्बे उहाँ वडा नम्बर 16 को चाहिँ चुम्लुङको अध्यक्ष हुनुहुन्छ, समृद्ध मादेन उहाँ 13 नम्बर वडा समिति चुम्लुङको सचिव हुनुहुन्छ, अनि हर्कराज वनेन उहाँ चाहिँ 19 नम्बर वडा समिति चुम्लुङको चाहिँ सदस्य हुनुहुन्छ गरेर हामी जम्मा 7 जना, ड्राइभरसँग चाहिँ 8 जना गएका थियौँ।
बुक गरे भएको रिजर्भ
त्यतिखेर चाहिँ हामी जाँदाखेरि चाहिँ यहाँ हामीले ल्यान्ड ओभर नै लगभग रिजर्भ गरेर गएको थियौँ ओहोरदोहरकै होइन।
एउटा ट्याक्सी रिजर्भ
हामी लगभग त्यहाँ 2 दिन बसेका थियौँ होइन। 2 दिन बस्दाखेरि गाडीलाई 3 दिन 30, 31 र 32 गतेको हामीले चाहिँ गाडी ओहोरदोहरकै चाहिँ लगेर गएको थियौँ। अनि त्यसमा चाहिँ वृक्षारोपणको लागि नगद हामीले 25,000 बुझाएको थियौँ त्यतिखेर चाहिँ। योचोटि हामी कति दिन सक्छौँ?
25,000 भनेर 3 दिनको लागि।
आर्थिक सहयोग
होइन, आर्थिक वृक्षारोपण आर्थिक सहयोगको लागि चाहिँ 25,000
ए
मुकुलिङ संरक्षण समितिलाई
हजुर दिएका थियौँ। अनि त्यो गाडीको चाहिँ 3 दिनको 35,000 एकदम मिलाएर होइन, त्योभन्दा धेरै पर्न सक्थ्यो। त्यसमा चाहिँ अब हामीले उहाँलाई विशेष अनुरोध गरेर हामीले चाहिँ 35,000मा 3 दिनको 35,000मा हामीले चाहिँ बुकिङ गरेर लगेका थियौँ होइन। त्यसमा चाहिँ अब मुख्यतया निवर्तमान अध्यक्ष मोहन कुमार प्रचङ्गको ठुलो योगदान छ त्यो चाहिँ छुट भाँडाको लागि उहाँले रिक्वेस्ट गरेर नै अब यतिमा हामी ओहोरदोहर गरेका थियौँ होइन।
अघि भनिरहेको छ उहाँले भन्नुभएको छ हजुरले, त्यो ट्याक्सी ड्राइभरलाई चिने
जिल्ला अनि हाम्रो कति यो जिल्लाको मातहतमा कतिवटा नगर पर्छ? चार पाँचवटा होइन?
5वटा छ, 5वटा
5वटा छ,
अनि गाउँ
गाउँ समिति छैन, 5वटा मात्र।
गाउँपालिका छैन, गाउँपालिका छैन।
पाँचवटा भनेपछि आर्थिक दायित्वको लागि पाँचवटाले 5,000, 5 5 25 भयो।
वडादेखि 25,000 तान्न सकिँदैन
अब यस्तो छ, अब कतिपय के छ भने जस्तो अब बरा क्षेत्रले हामी अब योचोटि दिन सक्दैनौँ भनेर भनिराख्नु भएको
आर्थिक दायित्वको हिसाबमा नि।
वडा क्षेत्रले अघि उहाँले डिक्लेयर गर्नुभयो
छ होइन।
सबै एउटै छैन नि त। वडा क्षेत्र भर्खर नगरको सिस्टममा जानु खोज्दैछ, अनि
अब
त्यही त तपाईँले त्यो नोट गरेर त्यो हिसाबमा भन्नुभयो।
उहीँ सिस्टममा ढाल्नु सकेको छैन, उहाँबाट आर्थिक सहयोग गर्नु त गाह्रै छ। तर पनि हामीले विपदमा त गइरहेको छौँ। अस्ति तपाईँलाई आन्दोलनमा पनि 64,000 पठाएको।
उहाँले गाउँ त चाहनुहुन्छ नि त मान्छे लाने मेन पावर।
यो त एउटा सामान्य वृक्षारोपण हो होइन। यसमा चाहिँ अब पठाउनुपर्छ बाध्यकारी पनि छैन। अब त्यस्तै आपद विपद परेको खण्डमा त पठाउनु सकिन्छ।
अब के अब यस्तो उहाँले तोकेर भन्दा पनि अब केही चाहिँ सहयोग गर्न सक्नुहुन्छ है।
त्यो व्यक्तिगत तपाईँहरूले यसो गर्नु सक्नुहुन्छ।
व्यक्तिगत त्यो नपुगेको खण्डमा हामी पठाइदिन्छौँ भन्ने हो।
यो मेरो बुझाइमा चाहिँ नि अब वडालाई प्रत्येकचोटि त्यसरी आर्थिक भार बोकाउनु भन्दा पनि अब जस्तै तपाईँ हामी जिल्लाका छौँ होइन, जिल्लाले अलिकति बोकाउँ अनि नगरको टिमलाई अलिकति बोकाउँ अनि त्यो गरेर चाहिँ गरौँ न। त्यो जम्मा त्यो 30,000 त उठाउनु पर्ने रहेछ होइन,
50 आयो।
50,000
50,000 र
यस्तो हजुर,
50,000।
त्यो केन्द्रले 20,000 दिने भन्नुभयो नि त।
ए होइन होइन,
यस्तो हजुर, हामी नगरलाई मात्रै पत्रचार गर्छौँ, नगरको आफ्नो डिसिजन हुन्छ, तपाईँहरूलाई उठाउँछ उठाउँदैन, त्यो नगरले नै दियो भने त भइहाल्छ।
अहिले कुरा चाहिँ के भने उहाँले ल्याउनु भएको पनि मेरो बुझाइमा चाहिँ के आयो भने ठिकै हो।
त्यसमा अहिले थप छलफल गरौँ कि निर्णय सुनौँ ल एकचोटि।
एकैछिन सचिवजी म सकिहाल्छु तपाईँको के अरे
त्यसरी
त्यसो त
यो यो
वडालाई चाहिँ प्रत्येकचोटि
आइहाल्छ कुरा।
यो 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 अलिक सकिहाल्छ मलाई यो विषयमा चाहिँ के छ भने जिल्लाले उहाँले भन्नु सही सही कुरा हो कि 50,000मा जिल्लाले 25,000 बोक्यो भने नगर र वडाले 25,000 त हामी एउटा होइन बोक्छौँ नि त, त्यो त सबैले बोक्ने नै हो दायित्व भनौँ न, आर्थिक दायित्व।
बोकाइयो भने चाहिँ अलिकति राम्रो मानिरहेको छैन क्या।
त्यसो गऱ्यो भने जस्तै अब बराले सक्नुहुन्न होइन, अहिले अघि बाँकी रह्यो चारवटा चाहिँ नगर समिति भयो नि।
जिल्लालाई चाहिँ 50% बोकाउने,
जिल्लाको त
होइन यस्तो छ,
50 होइन, सबैलाई फ्याट
अब जिल्लाको त
यस्तो छ
फ्याट गरेर गरौँ न,
आमदानी छ नि त अहिले जिल्लाको।
होइन, यस्तो छ।
सबैलाई भाग लाउँ।
अब जिल्लामा पनि कहाँ स्रोत छ त? छैन नि स्रोत।
त्यो छलफलमा जाउँ न त, त्यो त एउटा कुरा प्रस्तावको कुरा आयो नि, त्यो त प्रस्तावको कुरा न हो होइन।
स्रोत अब स्रोत नपाउनु।
वडालाई चाहिँ नबोकाउँ भन्ने मेरो हो, किनभने नि वडामा चाहिँ अब वडालाई बोकाउँदाखेरि पनि
त्यो
वडाको
वडामा आर्थिक नै हुँदैन, अनि
नगरको क्षेत्रको कुरा हो, त्यो
त्यो त नगरको
नभएपछि फेरि उठाउनु घर घर
नगरको क्षेत्र।
होइन, यो संयुक्त बैठकमा त उहाँको
जाने, घर घर गएपछि
ए
कुराहरू आउँछ नि त।
फेरि पैसा उठाउनु आएछ भन्छ।
एकचोटि निर्णय सुन्नु कि, एकचोटि निर्णय सुन्नु अनि हामी प्रश्न हुन्छौँ ल।
होइन, त्यस्तो पर्दैन गाह्रो तपाईँले भने जस्तो।
एकपल्ट निर्णय चाहिँ सुनिदिनुहोस् त।
आजको हाम्रो बैठक भनेको आज मिति 2082 साल जेठ 25 गते आइतबारका दिन कि.या.चु जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष श्री शिव सुब्बा इस्पोज्यूको अध्यक्षतामा तपसिलका महानुभावहरूको उपस्थितिमा केन्द्र, प्रदेश, जिल्ला, नगर, वडा एवं लिम्बू सांस्कृतिक परिषद र लिम्बू विद्यार्थी मञ्चको संयुक्त बैठक बसियो भनेको छ। हाम्रो एजेन्डा रहेको छ मुकुमलुङ वृक्षारोपण कार्यक्रम श्रृङ्खला 2 सम्बन्धमा भन्ने एउटै मात्र एकल एजेन्डा हो। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा मुकुमलुङ वृक्षारोपण श्रृङ्खला 2 मा सहभागी पठाउन र आर्थिक दायित्व सङ्कलनका लागि सुनसरी जिल्ला अन्तर्गतका सम्पूर्ण कि.या.चु नगर हरूलाई पत्राचार गर्ने निर्णय गरियो। अब नगरले दायित्व कसरी दिन्छ वा हामी टेन्टेटिभ यहाँ छलफल गरौँ कसरी जाँदा हुन्छ अनि त्यसरी जाँदा के हुन्छ भनेर हामी यसरी लेख्यौँ क्या।
अहिले यो चाहिँ यसो भयो, यो कसरी भन्दा नगरले सबै कुरा हिसाब गर्दैन। तपाईँहरूले जिल्लाले गरिसकेपछि माथि समन्वयबाट हामीले यति 50,000 लगाएर अब सबै तपाईँले फेरि हामी नगरले फेरि निर्णय गर्ने दिनमा तपाईँ जिल्लाले 25,000 अघि नै आयो नि त प्रस्ताव, जिल्लाले 25,000 निकाल्नुहोस्, हामी नगर त्यही त त्यो सकिएको छैन कि त्यो निर्णयमा।
छलफलमा ल्याउँ न अब के गरेर जाने।
अहिले त्यसलाई चाहिँ अलिकति स्थगन गरौँ। त्यसरी हो भने त हामी नगरले त फेरि जिल्लाले 25,000 भन्दाखेरि त्यो प्रस्ताव ल्याउँदाखेरि पनि स्वीकार्य भएन नि त। अनि त्यसो हुँदाखेरि अब फेरि वडाले त नबोकाउँदा नि भयो भन्ने अर्को प्रस्ताव आयो, विचार आयो।
त्यही त।
त्यसो भएको हुनाले सबैलाई जिल्लाले कति दिँदा चाहिँ त्यो आर्थिक भार ठिक हुन्छ, नगरले कति दिँदा ठिक हुन्छ, अनि वडाहरूलाई कति कति बोकाउँदा ठिक हुन्छ, त्यो चाहिँ एउटा त्यो छलफलमा जाउँ न त।
अब
अनि त्यसो भएपछि टुङ्गोमा
यो अलि थोरै नै रहेछ कि, थोरै भएकोले गर्दाखेरि चाहिँ तपाईँ हाम्रै जिल्ला अनि नगरले चाहिँ हामीले कम्प्लिट गर्न सक्यो भने राम्रो हुन्छ भन्ने क्या।
यो यस्तो हो, बोकाउने भन्दा पनि यो चाहिँ अघि हाम्रो निवर्तमानले पनि भन्नुभएको छ, स्रोतहरू आउने यो चाहिँ छलफल गरेर होइन कति कति दिनु सकिन्छ त्यसरी पुगिहाल्ने हो क्या।
वडालाई चाहिँ प्रत्येकचोटि बोकाइयो भने अलि राम्रो छ जस्तो लाग्छ होइन।
यो बोकाउने भन्दा नि वृक्षारोपणमै बोकाउने भन्ने कुरो त हुँदै हुँदैन नि।
होइन, गाह्रो हुन्छ अनि उठाउने नै हो, उठाउने नै अब उठाउने नै हो नि त, बोकाउने आर्थिक दायित्व होइन, आर्थिक दायित्व भनेको नै जिम्मेवारीमा त्यो बोक्ने हो
उठाउने त उठाउने नै हो नि, तर बोकाउने कस्तो कुरोमा हुन्छ बोकाउने? वृक्षारोपणै बोकाउन थाल्यो भने त म नगरले म स्वयं
आर्थिक
होइन। त्यो भाषामा भाषा
आज अध्यक्ष, म आफै गएर म गर्छु वृक्षारोपण भन्यो भने तपाईँहरूले बोकाउनु मिल्छ त्यो चाहिँ?
होइन, त्यो बुझाइमा यस्तो नि, यस्तो
तपाईँले नै आफै गर्दा भयो हुन्छ।
म आफै जान्छु भन्छु, म जान्छु कि जान्दिनँ।
तपाईँ के अरे वडाको सचिव कि अध्यक्ष भन्नुभयो नि, यस्तो सुन्नुहोस् त अध्यक्षज्यू, त्यो बोकाउने भन्नाले आर्थिक दायित्व हो, त्यो शब्दमा भने मैले बोकाउने ठाउँमा लुकिए भन्ने होइन, त्यो उठाउने भन्ने बानी भयो होइन, त्यो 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 फरक भएन।
उठाउनेमा चाहिँ गरौँ, त्यो बोकाउने भन्ने चाहिँ नगरौँ।
तर कुरो के हो भने त्यसलाई समावेशी एउटा दामाशाही रूपमा कति कति लिने होइन।
अब चाहिँ अब फेरि फेरि त्यस्ता चाहिँ कुराहरू नआउने तरिकाले निवारणका
सदस्य हाम्रो 27।
समाधानका उपायहरू हामी लिएर आउनेछौँ। त्यो भनेको के छ भने आफूसँग आफ्नो असन्तुष्टि तपाईँहरूले यस्ता चाहिँ बैठकहरूमा होइन, साधारण सभाहरूमा तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ। त्यो भयो भने मात्र तपाईँको आफ्नो जुन एउटा असन्तुष्टि हो त्यो कुरा स्पष्ट हुनेछ। किनभने अब अहिलेको मैले के देखिरहेको छु भने आफ्नो आफ्नो असन्तुष्टि आफैसँग बोक्ने र अनि आफ्नो समुदायमाथि जाइ लाग्ने, त्यसो काम नगरौँ। यदि त्यस्तो असन्तुष्टि छ भने हामी टेबलमा बसेर बैठकमा बसेर छलफल गरेर त्यसलाई समाधान गरौँ भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र के गर्ने अब खासै के छ भने हामीले जिल्ला चुम्लुङको नियमित बैठक भनेको लगभग महिनामा प्रत्येक महिनाको अन्तिम शनिबार अनि अन्तिम हप्ताको अन्तिम शनिबार राख्ने भनेर चाहिँ हामीले भनेका छौँ।
14,000।
त्यसमा चाहिँ अब के छ भने जेठ महिनामै 3टा बैठक भइसकेको छ। मलाई लाग्छ अहिले जुन समस्या आएको छ त्यो समस्यालाई जति सक्दो हामीले छिटो निवारण गर्नुपर्ने भएको हुनाले यो असार महिनाको बैठक पनि लगभग छिटै नै राख्नुपर्छ होला। किनभने यो असन्तुष्टिलाई हामीले जति सक्दो यसलाई समाधान गऱ्यौँ भने त्यसपछिको जुन हाम्रो बाटो एकदम क्लियर हुनेछ र हामीलाई काम गर्न पनि सहज सजिलो हुनेछ भन्ने मलाई लाग्दछ। त्यसले गर्दाखेरि यो असार महिनाको पनि एउटा बैठक हामी तुरुन्तै राख्छौँ, त्यसमा तपाईँले अन्यथा नलिनुहोला र हाम्रो नियमित बैठक पनि निरन्तर हुनेछ भन्ने कुरा गर्दै यो मुकुलमुङ वृक्षारोपण श्रृङ्खला 2 को लागि हामीले यहाँ धेरै ठुलो निर्णय गरेका छौँ। त्यो अनुसार चाहिँ 10 जना जनशक्ति पठाउने र आर्थिक स्रोतको लागि चाहिँ जम्मा हामीले 50,000 अनुमानित 50,000 लेखेका छौँ, तर यहाँ आर्थिक सङ्कलन चाहिँ लगभग 60,000 को हामीले गरेका छौँ अनुमानित चाहिँ। त्यसमा चाहिँ के छ भने अन्य खर्चहरू पनि हुन्छन्। अन्य खर्चभन्दा ठ्याक्कै हामीले 50,000 हामीले खर्च निकालेका छौँ। त्यसमा तपाईँको 5-10 हजार बढी खर्च हुन्छ भनेर त्यसलाई समेत सपोर्ट होस् भनेर हामीले 60,000 को हामीले अनुमानित यहाँ खर्च निकालेका छौँ। र त्यो खर्चको लागि हामीले शाखा समितिहरूलाई दायित्वहरू हामीले बोकाएका छौँ र त्यसलाई हामी के गर्छौँ भने तपाईँको तुरुन्तै हामी पत्रचार गर्नेछौँ र पत्रचार हामी सामाजिक सञ्जाल मार्फत होइन, शाखा समितिका अध्यक्षहरूको चाहिँ अध्यक्ष, सचिव वा कोषाध्यक्षको चाहिँ व्यक्तिगत त्यो जुन फेसबुक मेसेन्जर हुन्छ त्यसमा हामी राख्नेछौँ। त्यहाँ तपाईँले हेर्नुहोला र हामी तपाईँलाई फोन मार्फत पनि जानकारी गराउनेछौँ र यसमा तपाईँहरू सजग, सचेत र प्रतिबद्ध भएर लाग्नुहोला र हाम्रो जुन आन्दोलन हो, जुन हाम्रो मुद्दा हो, त्यसलाई हामीले सफलतापूर्वक अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ र त्यसमा तपाईँको साथ सहयोगको आवश्यकता छ भन्ने कुरा राख्दै यो आजको बैठक र विधिवत रूपमा समापन भएको म तपाईँलाई घोषणा गर्न चाहन्छु। धन्यवाद।